नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा हामी फागुन 21मा निर्वाचन तय भइसकेपछि जुन परिस्थिति सिर्जना भएको छ त्यो निर्वाचनले सरकारलाई छोएको छ, निर्वाचन आयोगलाई छोएको छ, दलहरूलाई छोएको छ, तर सर्वसाधारण जनतालाई काहीँ कतै छोएको जस्तो देखिँदैन। यो बिचमा ठुला भनिएका दलहरू नयाँ भनिएका र विकल्प भनिएकाहरूसँग उनीहरूको जुन चुनावमा प्रचार प्रसारको शैली छ, जुन लोकप्रियता छ, जुन क्रेज छ, त्योबाट आत्तिएको र अत्तालिएको जस्तो देखिन्छ। केपी शर्मा ओलीको एक दिन अगाडिको एउटा अभिव्यक्तिलाई हेर्ने हो भने सरकारले निर्वाचनको वातावरण तयार बनाउन अझै सकेन, जबकि समानुपातिकको सूची पनि बुझाइसक्यो, प्रत्यक्षको मनोनयन पनि भइसक्यो, दलहरू चुनाव प्रचार प्रसारमा लागिसके। ठुला पार्टी भनेका ठुला पार्टीका ठुला नेताहरूलाई अझै विश्वास छैन कि चुनाव हुन्छ भन्ने। कतै नयाँ भनेका र विकल्प भनेकाहरूको जुन प्रचार प्रसारको शैली अथवा लोकप्रियता अथवा क्रेजसँग अत्तालिएका त होइनन्। अब कुनै पनि प्रकारले नेपालमा चुनाव भयो भने स्थिति के होला? आजको चुरो कुरोको चुरो बहसमा हामी यो विषयमा केन्द्रित भएर संवाद गर्छौँ र नयाँ भनिएका विकल्प भनिएका त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो समय सदस्यता नलिएरै प्रचार प्रसारमा लागेका, हामीले थाहा पाएअनुसार बालेन शाहले आजको मितिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएका छैनन्, तर उनलाई वरिष्ठ नेता भनिएको छ र वरिष्ठ नेताको हैसियतले उनी मेची काली जुन तरिकाले चुनावी प्रचार अभियानमा गएका छन् र उनको क्रेज बढेको छ। पार्टीका संस्थापक अथवा सभापति रवि लामिछाने गुमनाम जस्तै छन्। यो के हो? र बालेन शाहको अभिव्यक्ति, बालेन शाहको टेलिफोन संवादपछि गोर्खामा उठेका डाक्टर बाबुराम भट्टराई पछि हटेका छन्, राष्ट्रपतिको आश्वासन पाएका छन् भनिएको छ। चन्दुक रुइतलाई राष्ट्रपतिको आश्वासन छ, सुशीला कार्कीलाई राष्ट्रपतिको आश्वासन छ। के हो यो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी विश्लेषक एवं तृणमूल पार्टी नेपालका अध्यक्ष भरत दाहालसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब यो पटक पटकका निर्वाचन हामीले देख्यौँ, मनोनयन दर्ता गरिसकेपछि निर्वाचन होला नहोला भन्ने दोसात सम्भवतः आजसम्मको निर्वाचनमा देखिएको थिएन। बरु 64को संविधान सभाको निर्वाचन पटक पटक सर्यो र 2064 चैत 28मा निर्वाचन भयो। त्योभन्दा अगाडि माओवादीको 10 वर्षको द्वन्द्वमा पनि दुई चरण गरेर सरकारले निर्वाचन गरेको 56को इतिहास हाम्रो आँखा अगाडि ताजै छ। तर यो 82को निर्वाचनमा मनोनयन पत्र दर्ता भएर दलहरू चुनावी अभियानमा लागिसक्दा पनि शीर्ष पार्टी र शीर्ष नेता भनिएकाहरूलाई अझै पनि चुनाव भइहाल्छ कि भन्ने ढुक्क देखिँदैन र उनीहरू निर्धक्क देखिँदैनन्। एकातिर नयाँ अथवा विकल्प भनेका क्रेज पनि होला, अर्कोतिर शान्ति सुरक्षा पनि होला। किन यति धेरै दोधार र हुने नहुनेमा यो पटकको चुनाव केन्द्रित भएको होला? मैले यहाँबाट सुरुवात गरेँ।
अब यस्तो छ, यो नेपालको यो दलाल राजनीति, त्यसमा पनि यो भदौ पछिको जुन घटना बाट चाहिँ यो पृष्ठभूमि चाहिँ तयार भयो।
हजुर
मैले बुझेको सबैतिरबाट बुझ्दाखेरि संस्थागत रूपमा चुनाव हुन्छ कि हुन्न भन्ने कुरा दल मात्रै होइन, सेना, प्रहरी, कर्मचारी, सरकार कसलाई पनि थाहा छैन
अहिलेसम्म पनि
अहिले छैन। र उनीहरू कसैले पनि हुन्छ वा हुन्न भन्न सकिरहेका छैनन्। होला व्यक्तिगत रूपमा थाहा छ।
हजुर।
जस्तो यो षड्यन्त्रको राजनीतिमा जो जो सामेल छन्, जस्तो सेनाभित्रका केही मान्छे होलान्, पुलिसका होलान्, कर्मचारी होलान्, पार्टीका होलान्, एनजिओका होलान्, केही सीमित मान्छेलाई यहाँ थाहा छ होइन, र उनीहरू खेलिरहेछन्। चुनाव गर्दा नतिजा के होला र नगर्दा के होला, उनको पनि हिसाब किताबमै छन्, मैले त्यस्तो बुझ्छु।
हजुर।
त्यस कारणले गर्दाखेरि जसले चुनाव गराउने घोषणा गराएको छ त्यसले चुनाव गराओस् वा नगराओस्, अब चुनाव ठ्याक्कै गर्ने कि नगर्ने भन्ने निष्कर्ष त्यसको पनि देख्दिनँ मैले। बाँकीलाई त थाहै छैन। जस्तो यो दलहरूमा जो हिचकिचाहट छ, हिचकिचाहट मात्रै धेरै चिज देखिन्छ। र मैले पाएको सूचना सुशीला कार्की स्वयं सरकारबाट राजीनामा गर्न कोसिस गरेको एक महिनाभन्दा बढी भइसक्यो भनी सुन्छु मैले, उनको आफ्नै सूत्रबाट। अब त्यो पन्छिनुको निम्ति सुशीला कार्की एकदमै लागि परेकी छिन्, तर उनी सकिरहेकी छैनन्। जस्तो उनलाई अहिले अनुभूति के छ भन्छ भने अब हातमा केही पनि छैन, उनको हातमा त उनले नियुक्त गरेका मन्त्री पनि छैनन् भन्ने कुरो त देखिन अहिले।
होइन, चुनाव गराउने भनेर यत्रो चाहिँ तपाईँको विदेशीले जम्मा गरिदिएका मान्छेहरू सबै फुत्त फुत्त निकालेर तपाईँको बाहिर पठाइदियो। अब यो हेर्दाखेरि पनि चुनाव गराउने मैले लक्षण देख्दिनँ, होइन।
हजुर
चुनाव गराउने भए त यिनीहरू डटेर त्यसमा लाग्थे नि, यिनी उम्मेदवारी भनेर सबै पन्छिए। यसले पनि चुनाव चाहिँ एउटा संदिग्ध हुँदै गएको छ।
हजुर
अब दलहरू त विश्वसनीय हुने कुरै भएन। अर्को तपाईँले एउटा चाहिँ रोचक प्रश्न निकाल्नुभयो, अब त्यो धेरै कोणबाट महत्त्वपूर्ण छ, जस्तो त्यो रविको प्रश्न।
हजुर
रविको यहाँ कस्तो देख्छु मैले भन्छ भने के अरे इन्डियन र अमेरिकनहरूको बडो नाङ्गो नाच यहाँ सुरु भइसकेको छ चुनावलाई लिएर, होइन। इन्डियनहरू चुनाव गराउने पक्षमा छैनन् यति बेलै, र अब गराउने पक्षमा माहौल बनेन भने अमेरिकन पनि नजाला, त्यो छुट्टै कुरा। तर एउटा टक्राउ कहाँ देखिन्छ भन्छ भने जस्तो यो अमरेश कुमारको उम्मेदवारी जो हो भने गगनका विरुद्ध, यो रको प्रमुखले रविलाई यो माघ 2 गते जो बुढानीलकण्ठमा भेटे, त्यो भेटपछि उनले दिन लगाएको उम्मेदवारी हो।
हजुर
सायद अमरेश कुमार उठ्छ भन्ने त्यो अनुमान भइदिए भए गगन त्यहाँ नजान सक्थ्यो। अब त्यो अमेरिकनहरूलाई इन्डियनहरूले सिधै, किन गगनलाई त प्रधानमन्त्री र सभापति मात्र होइन प्रधानमन्त्री पनि घोषणा गरेका छन् यिनीहरूले, होइन, त्यसलाई काउन्टर गरेको इन्डियाले। र अर्को एउटा रोचक पक्ष यहाँ के छ भन्छ भने जस्तो रविको यो गएको 12 गतेदेखि चुनाव प्रचार सुरु भयो औपचारिक रूपमा, तर त्यो चुनाव प्रचार सुरु भएको दिनदेखि नै रविको उपस्थिति कहीँ पनि छैन।
हजुर बरु उनी अस्पताल गएको कुराहरू
पछिल्लो कालमा त्यो आयो। उनी सुरुमा चाहिँ तपाईँको अनुपस्थित रहे, सुरुदेखि नै उनी छैनन्। पछिल्लो कालमा यो खुट्टामा चोट लाग्यो भन्ने कुरो आयो र जुन ढङ्गले चोट लागेको भनिएको छ, अब त्यो प्रकृति हेर्दा, त्यो सुन्दा र यो चाहिँ तपाईँको यो गम्भीरता, यो चाहिँ अदृश्यता जो देखिया छ नि, यो कतै पनि स्वाभाविक छैन। त्यस कारणले मलाई लाग्छ दुई तिन कोणबाट अब हेर्न सकिन्छ यसलाई। एउटा त यो घन्टीको पक्षमा जुन माहौल बनाएर जस्ता खालका मान्छेहरू, होइन, सारा नेपालभरिका क्रिमिनलहरू त्यो जमघट गराएर जो अगाडि बढाउन खोजेका थिए, अब यसलाई या त त्यसलाई ब्रेक लाउने, किन भिड बटुल्ने भने त रवि नै हो, होइन। रविलाई त्यतिको निम्ति जेलबाट निकालिएको छ। अब त्यो रवि भएन भने जस्तो बालेनलाई हेर्नको निम्ति मान्छे जम्मा होला, अब त्यो भाषण गरेर, बालेनले भाषण गरेर त मान्छे त जुट्दैन, उनी भाषण गर्न पनि सक्दैनन्, होइन, अर्को मान्छे हुँदैन त्यहाँ। त्यसैले रविलाई यो चुनाव प्रचारबाट रोकिएको पनि हुनसक्छ एउटा, किन त्यो रको प्रमुखको जो मैले भेटघाट भने 2 गते त्यो घटना, अमरेश कुमारको उम्मेदवारी, यिनी सबै चिज हेर्दाखेरि त्यो पक्षमा माहौल बन्न नदिनको निम्ति रविलाई रोकियो पनि हुनसक्छ। र पछिल्लो समय अब जस्तो इन्डियासँग अहिले मात्र होइन, पोहोर परारैदेखि यो सहकारी यताउति सारा गरेपछि मिडियामा सबै आइसकेको छ। इन्डियनहरूसँग यिनीहरू पनि धेरै धाए, अहिले कतार बाँच्ने, कसरी सन्तुलित बनाउने, कसरी जोगिने भन्ने यिनीहरू पनि छन्। अब यो सबै चिज तपाईँको हेर्दाखेरि रविलाई त्यो चुनावी प्रचारबाट चाहिँ बाहिर चाहिँ राखिएको पनि हुनसक्छ, माहौल बन्न नदिन। एउटा अर्को कोण के पनि अनुमान गर्न सकिन्छ भन्छ भने रविलाई अलिकति ब्याक गराएर बाहिर मासमा बालीलाई स्थापित गर्ने योजना पनि हुनसक्छ, होइन, हुनसक्छ। तर मैले त्यो सम्भावना कम देख्छु।
जस्तो उनी अस्पताल बसे, 2 दिन अस्पताल बसेपछि हिजो डिस्चार्ज भए।
अरे
अब उनको तस्बिर पनि सार्वजनिक गरिएन, त्यो एआई भनियो र त्यहाँ भेटघाट गर्न पनि कसैलाई दिएन भन्ने कुरा पनि आएको थियो। 2 दिन उनलाई अस्पताल राखियो र उनको मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चाहिँ महान्यायाधिवक्ताले फिर्ता लिने भनेको कुरालाई चाहिँ अहिले विचाराधीन भएको हुनाले यो गर्न सकिँदैन भनेर सर्वोच्चको विचाराधीन मुद्दा भएको हुनाले हामी गर्न सक्दैनौँ भनेर रूपन्देही जिल्ला अदालतले भनिसकेपछि रविको विषय त के हो के हो बुझ्नै नसकिने हुन थाल्यो कि अत्यन्तै गोलमोटल क्या।
होइन, यस्तो नानी, यो
जुन दिन नोमिनेसन थियो त्यो दिन उनी 1 करोड धरौटी तिर्दै थिए, त्यसपछि जनकपुरमा उनी बालेनसँग देखिए तर बालेनले भाषण गरेपछि मान्छेहरू उठे, रविले भाषण गर्नेलाई मान्छे कम कम हुँदै गइसके, रविको त्यहाँ खासै क्रेज देखिएन। बालेन त्यसपछि मेची महाकाली यात्रामा छन्, रवि आफ्नो निर्वाचन क्षेत्रमा पनि गएका छैनन्। झापाबाट फर्केका बालेन चाहिँ काठमाडौँ आएर एक दिन बसे, तर घन्टीघरमा गएर उनले कुनै भेटघाट गरेनन्। ज्वागलमा उनले आफ्नो सम्पर्क कार्यालय खोलेका छन्, त्यही सम्पर्क कार्यालयमा भएका जति सबै मान्छेलाई भेटे, रविसँग भेटघाट पनि गरेनन्, सम्पर्क पनि गरेनन् अनि फेरि पश्चिमतिर हानिए। आज तपाईँ र मैले कुराकानी गरिरहँदासम्म पनि बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ल्याएको छैनन्। अनि यो के कसरी बुझौँ त यहाँ हेर्नु त,
होइन भने यो हो, यो कसरी बुझौँ होइन। जस्तो यो मलाई विश्वास के हो यो राजनीति भन्छ भने जसले यो गराइरहेछ त्यसले पनि बुझ्दैन क्या। तपाईँ हाम्रो कुरै छोडिदिनुहोस्, यो त सबै प्रयोग मात्रै हो।
उनी त घन्टी घरमा जान पनि जाँदैनन्, सम्पर्क पनि गर्दैनन्, आफ्नो सम्पर्क कार्यालय छुट्टै खोलेका छन्, राजसभाका नेता जम्मै त्यहीँ गएर भेटे।
जस्तो मैले बुझेँ, जस्तो यो कुरा जसले यस्तो गराइरहेछ, जसले प्रयोग गरिरहेछ, ऊ पनि के चिजमा ठ्याक्कै चाहिँ तपाईँको स्पष्ट छैन भन्छ भने यसपछि के हुन्छ भन्नेमा ऊ पनि प्रश्न छैन। जस्तो यो एकदम धमिलो चाहिँ पानीमा माछा मार्ने हुन्छ नि, त्यो त अन्धाधुन्द चाहिँ अनुमान गरेर हात हाल्ने कुरा भयो। जस्तो यो खेलाउनीले पनि तपाईँको मलाई लाग्छ तपाईँको आधा दर्जन विकल्पमा खेलिरहेछ, तिनीमध्ये कुन हुन्छ अलिकति उपलब्धि भन्ने उसले पनि हेरिरहेछ, अन्यल छ। जस्तो मैले भने प्रधानमन्त्रीका चाहिँ तपाईँको दावेदार उम्मेदवार यहाँ करिब आधा दर्जन मान्छेलाई त्यो चाहिँ प्रधानमन्त्री त हुन्छ त हुनुपर्छ भनेर चाहिँ उचालिदिएको छ।
हिजोबाट त नारायण काजी पनि मैदानमा आएछन्
नारायण काजी होइन उचालिदिन्छ। नारायण काजी यो पछिल्लो कालमा आए, जस्तो कुलमान भए, अब त चाहिँ बालेन भइहाले, ऊ गगनलाई घोषणा गरिहाले, रविको त्यही छ, ओलीको त्यही छ, होइन नै उनको त हुने भयो।
र ओली छँदैछन्, अब प्रचण्ड पनि त्यही होलान्।
जस्तो यिनी त्यो दलको विरोध गर्नेहरू पनि यहाँ 4-5 जना भए क्या प्रधानमन्त्री। र यो प्रधानमन्त्री तै हुनुपर्छ भन्ने उकास्ने शक्ति एउटै छ। यसो किन गर्छ भन्छ भने पहिलो कुरो त यिनलाई सक्रिय बनाउने, यिनलाई उफार्नु त पर्यो नि त। प्रधानमन्त्री हुन्छ भनिदिएपछि उफ्रिन्छ होइन, काम गराउन सकिने भयो। तर यसमध्ये उसले के हेर्छ त भन्छ भने अन्तिममा यिनी सबैलाई यसरी प्रयोग गर्दा अन्तिममा के उपयुक्त हुन्छ अथवा के निष्कर्ष निस्कन्छ, को कसको सम्भावना बढी हुन्छ भनेर उसले अन्तिममा हेर्ने हो। अरूलाई चाहिँ तपाईँको बलिका बोका बनाउने हो। जस्तो सबै क्षेत्रमा अहिले पनि त्यही भएको छ। जस्तो अहिले पनि के भएको छ भने जस्तो चुनाव गरेर हुन्छ कि नगरेर हुन्छ कि होइन, अथवा चाहिँ तपाईँको देख्नुभयो नि यो जस्तो एउटा अन्यलपूर्ण भन्यौँ नि हामीले, त्यो रविलाई यो चुनावी अभियानबाट ब्याक गर्न खोजेर अलिकति त्यो घन्टीको ऊ मत्थर पार्ने चाहिँ इन्डियनको कोसिस हो कि, अथवा चाहिँ रविलाई धम्काएर बालेनको निम्ति चाहिँ तपाईँको मैदान खुला गरिदिया हो कि, स्थापित गर्नु पऱ्यो नि अब होइन। जस्तो रविका त धेरै मुद्दा छन्, अब एउटा स्थापित भयो भने भोलि उसलाई दण्डित गरेर जेल हालिदिए पनि भयो। सबै कोणबाट प्रयोग गरिरहेछ। अब तपाईँको त्यो घन्टीभित्र मान्छे हेर्नुहोस्, अब त्यो पार्टी त कसैले भन्नै सक्दैन, त्यो भन्दै भन्दैन। मलाई लाग्छ त्यो फोरम पनि बनेन होइन, त्यो एउटा मञ्च पनि बनेन। त्यो यस्तो एउटा खुला चौतारी भयो नि, तपाईँको उत्तर दक्षिण पूर्व पश्चिम आकाश पाताल भएर बसेका होइन, कोही माओवादी, कोही काङ्ग्रेस, कोही एमाले, हिजोको यिनको संलग्नता देखि लिएर हरेक खालका अपराधी तत्त्वहरू होइन, मुद्दा लागेका, दण्डित भएका, मुद्दा चलिरहेका होइन, चोर डाँका ठगहरूको त त्यहाँ बिगबिगे छ। अब यो के हो भन्छ भने त्यो विशुद्ध यिनी चाहिँ सबै खालका मान्छेहरूलाई एउटा परीक्षण गर्ने, प्रयोग गर्ने थलो मात्रै हो, अरू केही पनि होइन त्यो। त्यसैले मलाई के लाग्छ भन्छ भने त्यो घन्टी अब कहिले पनि पार्टी बन्दैन।
तर क्रेज र मान्छेहरू हेर्नु है, सामाजिक सञ्जाल खोल्नुहोस्, एल्गोरिदम आतङ्क भनिँदो रहेछ यसलाई। अब एल्गोरिदमले पनि घन्टी, कतै चिया चौतारीमा बस्नुहोस् घन्टी, कतै सार्वजनिक संवादहरूमा जानुहोस् घन्टी, गाउँघरमा जानुहोस् घन्टी, यो घन्टीमय भयो। यो ठुला दलहरू चाहिँ रक्षात्मकमा पुग्या हुन् कि जस्तो देखिन थाल्यो क्या।
होइन, यो मनोविज्ञान त्यस्तो छ। जस्तो यो मनोविज्ञान यो के हो भन्छ भने जस्तो यो घन्टीको बारेमा जति पनि कुराहरू बाहिर आइरहेछन्, यो सबै हेर्दाखेरि घन्टी कुनै राम्रो तपाईँको थलो हो, त्यहाँ राम्रा मान्छे छन्, यिनले देश बनाउँछन्, हामीलाई बनाउँछन्, मलाई लाग्छ त्यो कुनै पनि मान्छेलाई त्यो विश्वास छैन।
तर 35 वर्षदेखि
तर चाहिँ यत्रो उभार छ, उभार छ
यसको कारण चाहिँ जस्तो 35 वर्ष 36 वर्ष भयो बौद्ध लागेको, गणतन्त्र आएको पनि 10-15 वर्ष भइसक्यो। यो अवधिमा काङ्ग्रेस, एमाले, माओवादी, त्यसमा पनि ओली, देउबा, प्रचण्ड जो म्युजिकल चेयरमा गेम खेलिराखे, काङ्ग्रेस, एमाले, माओवादी अथवा प्रचण्ड, ओली, देउबाले कम्तीमा 25% काम मात्रै गरिदिएर 75% नगरेर 25% मात्रै गरिदिया भए पनि जनता खुसी हुन्थ्यो होला। 5% पनि नगरिदिँदाखेरि त्यसको आक्रोश होइन र रवि र बालेन
एकदम एकदम। यो दलको नाममा जे अपराध गरे यिनले, जे चाहिँ अराजकता मचाए, यतिसम्म मचाए कि ऊ तपाईँकै जिल्लामा पनि चाहिँ माओवादीले केसम्म गर्यो भन्छ भने त्यो एउटा स्कुलमा चाहिँ आफ्नो मान्छे राख्न नसकेपछि कोटै खारेज गरिदियो।
हो।
यिनको अत्याचार यहाँसम्म गयो।
हजुर।
जस्तो गाउँघरमा चाहिँ यिनको पार्टीमा मान्छे छैन भने त्यसको चाहिँ तपाईँको कुनै सरकारी कार्यालयमा निवेदन पनि दर्ता हुन्न, कामै गर्दैनन्। मान्छे मर्यो चाहिँ मलामी जाने मान्छे हुन्न, रोकिदिन्छन्। यस्ता अपराध यिनले अचाक्ली गरे। त्यसैको नतिजा के हो भन्छ भने त्यो दल भनेपछि मान्छेले सुन्नै चाहन्न अहिले, होइन? र राम्रो नराम्रो होइन, अहिले मनोविज्ञान एउटा फ्रस्ट्रेट मनोविज्ञान भन्छ नि, निराश मनोविज्ञान के हो भन्छ भने मान्छेहरूले बदला चाहेका छन्, बस त्यति हो। अहिले बदला चाहेका छन्। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा जसले जे जे गरे मान्छेले बदला चाहेको छ, अरू कुरा अहिले हेर्दैन। अब त्योभन्दा बढी यहाँ चाहिँ तपाईँको आम मान्छेका जो समस्या छन्, देशका जो समस्या छन्, यो घन्टीका मान्छेले सम्बोधन गर्छन्, यो ठाउँमा चाहिँ मान्छे छैन, फेरि त्यो विश्वास यिनीहरूलाई छैन। माने एउटा समाज विकासको एउटा चरण कस्तो हुन्छ भन्छ भने एउटा त्यो विनाश र पतनको एउटा चरण हुन्छ नि। अब सबै बिग्रिसकेपछि जस्तो यिनीहरूले मान्छेलाई कस्तो गर्थे, दलहरूले भन्छु, दलहरूले कस्तो हुन्छ भने यसरी अपराधीकरण गरिने, राज्यको टोटल अपराधीकरण। जस्तो तपाईँको मलाई त लाग्छ त्यो अब कर्मचारी, अब पुलिस अथवा न्यायाधीश जो भन्नुहोस् है, बिल्कुल अपराधीका चाहिँ तपाईँको अपराधका छाया हुन् क्या यिनीहरू, होइन? जस्तो त्यो तपाईँ चुनाव हुने नहुने अघि हामीले कुरो गऱ्यौँ नि, अब अर्को तरबार कसरी राखेको छ त्यो न्यायालयले भन्छ भने काङ्ग्रेसको विवाद पनि टुङ्ग्यान्न, होइन? मुद्दा परेपछि आधिकारिक त्यो निर्वाचन आयोगको हो, त्यसको त कुनै हैसियत हुँदैन, वारपार त भएको छैन, अब बाँकी छ।
वारपार त गरेकै छैन, बाँकी नै छ।
काङ्ग्रेसको मुद्दा पनि टुङ्ग्यान्न, रविको पासपोर्टको मुद्दा वर्षौँदेखि छ, त्यो पनि टुङ्ग्यान्न, होइन?
सर यो संविधान संसद पुनर्स्थापनाको भन्ने टुङ्ग्यान्न।
संसद पुनर्स्थापना पनि टुङ्ग्यान्न। यो सबै राखेको छ। यो सबै किन राखेको छ, समयमा किन टुङ्ग्यान्न भन्छ भने उसलाई आदेश आएको छैन। अघि नै हामीले भन्यौँ नि, यो चाहिँ अन्योल यस्तो चाहिँ छ नि, जस्तो यो खेल खेलाउने पनि स्पष्ट छैन, अब के हुन सक्छ भन्ने प्रश्न छैन, खेलाइनेहरू त स्पष्ट हुने कुरै भएन, जो प्रयोग भएको छ त्यसलाई चाहिँ के थाहा, उसलाई चाहिँ यसो गर भनेपछि गर्ने हो। त्यस कारणले अब त्यो न्यायाधीशहरूलाई पनि आदेश आएको छैन, हामीले सोझो बुझ्ने कुरा होइन, फैसला गर्ने आदेश आएको छैन। होइन भने कम्तीमा पनि अरू छोडिदिनुहोस्, काङ्ग्रेसको विवाद यसरी लम्ब्याउनु मिल्छ? चुनाव 21 गते आइहाल्यो, काङ्ग्रेसको विवाद तर भोलि के हुनसक्छ भन्छ भने जस्तो मान्नुहोस् यो रविका हरकत, सुशीलाको राजीनामाको प्रयास, यो सबै हेर्दाखेरि अनि यो अहिले चाहिँ यो घन्टीको जो चाहिँ व्यापक रूपमा भण्डाफोर हुँदै गएको छ यहाँभित्रका मान्छेहरूको, अब यो सबै हेर्दाखेरि के हुनसक्छ भन्छ भने अब चुनावबाट ठोस कुरो केही निस्किने अब सम्भावना हुन्न, अथवा चाहिँ कमसेकम पनि एउटा ठोस खालको सामान्य बहुमत त हुनु पर्यो, त्यो पनि चाहिँ आउने स्थिति भएन भने संसद पुनर्स्थापना गरिदेऊ भन्छ बाहिरबाट, अनि न्यायाधीशले निर्णय त्यसपछि गर्यो। अब संसद पुनर्स्थापना गराएर अर्को लडाउने अर्को तरिका होइन, मुठभेड गराउने तरिका, अथवा चाहिँ तपाईँको काङ्ग्रेसको पनि मुद्दा उल्टाइदियो भने त चुनाव त उल्टिगयो।
अब हिजो काङ्ग्रेस र एमालेका केही सांसदहरू सर्वोच्च गएर चाहिँ संसद पुनर्स्थापनाका लागि हारगुहार गर्ने भन्ने समाचार सार्वजनिक भयो र अन्तिम चरणमा उनीहरू रोकिए रोकिन चाहिँ। अब यो चाहिँ आन्तरिक कारण भयो। जस्तो केपी ओलीले चुनावको वातावरण अझै बनेको छैन भनेर अस्तिका दिन अभिव्यक्ति दिए, उनले भिडियो सन्देशै दिएका छन् कि केपी र बालेनको तपाईँले जुहारी हेर्नुभयो होला, पब्लिक डिबेटमा आह्वान गर्दाखेरि दुईजना पत्रकारमाथि नै अहिले सामाजिक सञ्जालमा हेरि नसक्नुको गाली छ। पब्लिक डिबेट भनिसकेपछि केपी ओलीले म पब्लिक डिबेटका लागि तयार छु भन्दा बालेनले केपी ओलीलाई भदौ 23 र 24 को जिम्मेवार तिमी हौ, आतङ्कवादीसँग म वार्ता गर्दैन, हत्यारोसँग वार्ता गर्दैन भनेर के अरे डिबेट गर्दैन भनिसकेपछि केपी ओलीले फेरि म प्रधानमन्त्रीलाई गोली हान्ने आदेश संविधानमा काहीँ छैन भनेर त्यो भिडियो सन्देश समेत दिनु परेको छ, चुनावको वातावरण बनेको छैन भन्नु परेको छ। यो के हो केपी ओली र बालेनको जुन पब्लिक डिबेटको विषयमा जुन किसिमको जुहारी छ नि, बालेनले केपीमाथि लगाएको आरोप साँचो हो?
होइन, यस्तो हो। अब मैले के देख्छु भन्छ भने जस्तो यिनीहरूको एउटा चिज हामीले सबै नेपालीले बुझ्नुपर्ने कुरा के हो भन्छ भने ओली, देउबा, बालेन, रवि, प्रचण्ड, मैले चाहिँ तपाईँको 1 इन्ची अन्तर यिनमा देख्दिनँ।
सबै उस्तै हुन्।
होइन, जस्तो देशको समस्याको कोणबाट मैले 1 इन्ची अन्तर देख्दैन, होइन। किन भन्छ भने जस्तो गाली गलोज भन्छ भने गाली गलोजमा किन उत्रिया छन्, किन चाहिँ राष्ट्र निर्माणका एजेन्डामा बहस गर्दैन यिनीहरू? राष्ट्र निर्माण यो सङ्कटका समाधानका एजेन्डा त कोही पनि छैन, कोहीसँग छैन। जस्तो व्यवस्था सबैको यिनकै, त्यो त सबैले बनाएका छन्, संविधान यही, त्यो बालेन रविदेखि लिएर सबैको यही, अनि चाहिँ तपाईँको नियम कानुन यिनै जम्मै यो मान्ने भनेका छन्। अनि यो कथित लोकतन्त्रका मूल्य मान्यता जे तमासा हामीले देखिरहेछौँ नि सबै यिनै।
त्यसपछि जस्तो देशका सङ्कटसँग जोडिया मुद्दाहरूमा कोही पनि बोल्दैन। जस्तो देश यसले जस्तो भदौकै घटना भनौँ, पहिले भदौका घटना पछाडि सारा विदेशीहरूको हात रहेको सारा अमेरिकनहरूको रिपोर्ट छरपष्ट भयो। अमेरिकनले जसले यो गरायो त्यसले तयार पारेको रिपोर्ट अमेरिकामा लिक भयो अनि ग्रेजोन भन्ने चाहिँ तपाईँको पत्रिकाले सारा विवरण बाहिर ल्यायो, होइन? त्यो बारे यिनी बोल्दैनन्, होइन? जस्तो एनजिओको नाम कोही लिँदैन, न ओली, न चाहिँ तपाईँको देउबा, न प्रचण्ड, न बालेन, न रवि, होइन? त्यो बारबरा फाउन्डेसनको नाम कसैले लिँदैन, अमेरिकाको लिँदैन। त्यो नेट भन्ने संस्थाको जसले बङ्गलादेश र यहाँ यस्तो गरायो त्यो आइआरआई भन्ने त्यो चाहिँ विभागको नाम कसैले लिँदैन। अथवा सङ्कटकै कुरा गरौँ, खुला सिमाना बन्द गर्ने कुरा गर्दैन, होइन? जस्तो विदेशीको नेपाली फर्काउँछु को भन्दैन, कसरी फर्काउँछु त्यो पनि भन्दैन, यहाँ कसरी विकास गर्छ त्यसले भन्दैन। अथवा नेपालमा विकास हुन नदिने जो बहुराष्ट्रिय कम्पनीसँग सम्झौता गरिएको छ, रोकेको त्यसले छ, त्यो म खारेज गर्छु कोही भन्दैन। त समस्यामा कोही पनि बोल्दैन। एक र अहिले जे छ यो अपराध व्यवस्था, यसप्रति सबैको समर्थन भनेपछि यिनको बिचमा अन्तर केही नभएको हुनाले अब बाँकी के हो र त? अब लडाइँ कहाँ बाँकी रह्यो? गाली।
जुवारी त देख्नुभयो नि तपाईँले, एउटाले अर्कोलाई आतङ्कवादी भनेको छ, एउटाले अर्कोलाई लुसिफर भनेको छ।
होइन, गाली गाली लुसिफर बनाएको चाहिँ गाली, किन भन्छ भने एजेन्डा नभएपछि गाली हो, होइन? एजेन्डा त साम्राज्यवादले जे थमाइदिएको छ सबै एउटै हो, त्यस कारणले उनीहरू एजेन्डामा लड्दैनन्, एउटा कुरा। अर्को कुरा, अब यहाँको तपाईँको यो सामाजिक सञ्जालको प्रचार आदि इत्यादि दुनियाँभरिको मान्छेले कोही भ्रमित होला, कोही चाहिँ तपाईँको साँच्चीकै हो कि भन्ने परेको होला, कोही प्रायोजित होला, बेग्लै कुरा। तर 23-24 पछि जे भयो त्यो ओलीलाई कतै पनि थाहा छैन, बिल्कुल झुट प्रचार हो। ओलीलाई केही पनि थाहा छैन, उनले बारम्बार भने मात्रै होइन, उनले चुनौती दिएका छन्, होइन? त्यो सबै चाहिँ तपाईँको ओली ओली गरेर यिनले जो मोड्न खोजिरहेछन् नि, त्यो आफ्नो अपराध मोड्न खोजिरहेछन् यिनीहरूले। त ओलीले त भनेका छन् त्यो चाहिँ सबै घटनाको छानबिन गर, छानबिन गर भने त ओलीले छानबिन भनिसकेको छ। अनि छानबिन गर्ने काम कसको? यिनको जसको सरकार छ त्यसको होइन।
भने दोषी को हो त 23 गते र 24 गतेको? 23 गतेको पनि 23 गतेको दोषी सरकार, 24 गतेको दोषी चाहिँ
होइन भने सरकार भने पनि यस्तो, मैले भने नि यहाँ त सरकारै छैन क्या, यसरी पनि बुझ्नु भएन। जस्तो यहाँ राज्य नै छैन भन्नुहोस् न, जस्तो राज्यको कर्मचारी तन्त्र छैन, न्यायपालिका छैन संस्थागत रूपमा, यहाँ चाहिँ सुरक्षा निकाय छैन, त्यहाँभित्रका केही विदेशीले टिपेका व्यक्ति खेल्ने हो। जस्तो 23 गते के हो भन्छ भने प्रहरीभित्र अथवा जससँग बन्दुक थियो, होइन, हातमा बन्दुक भएको कुनै मान्छे प्रयोग गर्यो अरू कसैले, जस्तो त्यही त्यो खापुङ भन्ने थियो नि आइजिपी, यसमा चाहिँ जस्तो प्रधानमन्त्री गृहमन्त्री कसैको आदेश होइन, होइन, यो प्रहरीले चाहिँ चाहे आफ्नो अधिकार प्रयोग गरे हो भने उनी बोलिसकेका छन्। र धेरै सुरक्षा विज्ञहरूले भनेका छन् यस्ता घटनामा प्रधानमन्त्री गृहमन्त्रीले कहिले पनि आदेश दिँदैन, होइन, सुरक्षा निकायले आफै गर्छ। त ओलीलाई यो घटना थाहा छैन, ओलीलाई यिनी घटना थाहा छैन। तर के हुन्छ भने यो घटनासम्म देश आउने वातावरण बनाउने त्यति नै हुन्, फेरि वातावरण उनको हातबाट बन्न लगायो। मेरो भनाइ के सम्बन्ध छ भन्छ भने जस्तो त्यो अस्ति चाहिँ मैले सार्वजनिक गरेँ त्यो यो भदौ 24 23-24 पछिको घटनाहरूको जो तयारी आइआरआईले गर्यो, अब त्यो 21देखि तयारी 2021मा यहाँ चाहिँ तपाईँको यो जेनजीको नामको केही युवा, केही पत्रकार, केही राजनीतिक दलका नेता, केही सामाजिक अगुवा सबैलाई राखेर तालिम दिएको, कसरी चाहिँ भाषण गर्ने, कसरी हान्ने, कसरी चाहिँ तपाईँको प्रदर्शन गर्ने, नाराबाजी कस्ता गर्ने, मुद्दा कस्तो, सबै ट्रेनिङ दिएको छ। र यति खर्च गरेको सम्म उनको रिपोर्टमा जसले गर्यो तिनको रिपोर्टमा आएको कुरो सब बाहिर आइसकेको छ। अनि अब उनीहरूले जसले यो तयारी गर्यो नि, उनीहरूले आफूले किनेका अथवा चाहिँ पेन्टेड भएका मान्छेहरूलाई प्रयोग गरेका छन् त्यहाँ। त्यो संस्थागत रूपमा पुलिसलाई पनि थाहा छैन, संस्थागत रूपमा थाहा छैन, होइन?
तर राज्यको जिम्मेवारी सम्हालेर बसेको सरकार अथवा त्यसको नेतृत्व दोषी हुने त होला नि। यो सबै उनीहरू संलग्न छैनन्, तर यो अस्थिरता, यो शान्ति सुरक्षा बर्बाद हुनु, मान्छे मर्नुको पछाडि त जो जिम्मेवार छ उसको जिम्मा होला नि, होइन र?
होइन, अब त्यो यिनको होइन, जिम्मा यस्तो हुन्छ, जिम्मा हुन्छ। अब नैतिक रूपमा कुरा गर्दाखेरि त्यो जिम्मेवारी लिनुपर्छ नैतिक रूपमा, होइन?
ओलीले आफै गोली बोकेर गएनन्, ओलीले आफै आदेश दिएनन्, तर उनी प्रमुख भावनाले जिम्मेवार त भए।
हो, जिम्मेवार भए जिम्मेवारी नलिने हो भने ओलीले के भन्नु पर्यो भन्छ भने म पनि त्यस्तै दलाल मात्रै थिएँ भन्नु त पर्यो नि।
मेरो हातमा पुलिसको मान्छे पनि थिएन, सेनाको पनि थिएन, कर्मचारी पनि थिएन, न्यायाधीश होइन, मेरो हातमा केही पनि थिएन, म पनि त्यस्तै दलालै थिएँ। अब ल यतिसम्म जागिर खा भनेर पठाइदिया हुनाले खाइरहेको थिएँ, अब उसले चिप्ल्याइदियो, मेरो हातमा भए पो मैले गर्नु, त्यति त ओलीले भन्नु पऱ्यो नि, अझ सान देखाउने होइन।
उनले त भिडियो बनाएर बालबालिकाहरूलाई सुन, बालबालिका हो, प्रधानमन्त्रीलाई गोली हान्न आदेश दिने संविधानमा काहीँ छैन भनेर उनी बिलौना गर्दैछन्।
त्यो मात्र होइन, त्यो उनले के भन्नु पऱ्यो भने यो सबै गर्ने त ओलीको पार्टीकै एनजिओहरू छन् नि त, त्यो अर्कालाई उल्लु बनाएर हुन्छ। एनजिओले गरेको वितण्डा, अनि 80% एनजिओ एमालेका, सबै एमालेका मान्छेहरू। अनि बालबालिकाहरूलाई तपाईँ न्यायले हेर्नुहोस्, त्यो स्कुलबाट बालबालिका सडकमा ल्याउनेदेखि लिएर स्कुलमा जति मुभ गरे नि त्यो सबै एमाले र एमालेका एनजिओका मान्छेहरू छन्। त्यो जिम्मा ओलीले लिनु पर्दैन। मैले भने नि, त्यही भएर चाहिँ ओलीको नीति पनि त्यही भावनाले, जस्तो ओलीले आजका दिनसम्म एनजिओको चाहिँ तपाईँको एन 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 अक्षर पनि उच्चारण गरेका छैनन्, एनजिओ भन्दैन कहिले पनि, सारा एनजिओले गराइरहेको छ, यत्रो रिपोर्ट सार्वजनिक भइरहेछ आइएनजिओले गराएको, तर उनी एनजिओ आइएनजिओको नाम लिँदैनन्, किन अहिले पनि त्यसैले पालेको छ उनीहरूलाई, अहिले पाल्यो, त्यसैले पालेको छ।
वास्तवमा उनी डराएका हुन्। ओली अब ओली तर्सेका जस्तो, डराएको जस्तो, अथवा उनको बोली सुन्दा अथवा रक्षात्मक अवस्थामा पुगेको देख्दा, अनि एकतिर बालेनसँग चुनाव हारिएला कि भन्ने डर, अर्कोतिर चाहिँ अबोध बालबालिका मरेको आरोप चाहिँ उनले अब सधैँभरि बोक्नुपर्ने भयो। बालेनले हत्यारो ओली भनेर भने, आतङ्कवादी भनेर भने, म डिबेटै गर्दैन भनेर उनी भनिरहेछन्। बालेनमाथि आरोप लगाइरहेछ उनी लुसिफर हो, उनले गर्दा यो सबै जल्यो, जेनजेलाई पछाडिबाट उकास्ने उनी हुन्, काठमाडौँमा आगजनी हुँदा दमकल नपठाउने उनी हुन्, विषाक्त पानी बाँड्ने उनी हुन्, युवाहरूलाई उत्तेजित पार्ने।
यस्तो सुन्नुहोस्, अब
अब यो तपाईँ हामी चाहिँ रमितेभरि दुईटाको झगडा कहिलेसम्म हेर्ने भने क्या, हेर्नु त।
नै हो, यही हो दुर्भाग्य। अब नेपालीहरूले अब ठिक ढङ्गले नसोच्दासम्म, ठिक ढङ्गले नबुझ्दासम्म, अब कसैका विरुद्धमा कसैका पछाडि लागेर ईर्ष्या द्वेषको भावना राख्दासम्म यो भइरहेको छ होइन। उनीहरू त तपाईँ हाम्रो कमजोरी नै खेल्ने हो। जस्तो तपाईँको 23-24 गतेको हेर्नुभयो भने, जस्तो 23 गतेको घटना घटाउने सारा पृष्ठभूमि ओलीलाई प्रयोग गरेर बनाइएको छ। जस्तो सामाजिक सञ्जालमाथि प्रतिबन्ध पनि ओलीले ला होइन। जस्तो त्योभन्दा अगाडि ओलीको विरुद्धमा चाहिँ गजबसँग एउटा चाहिँ अभियान चल्यो नि यहाँ सामाजिक सञ्जालमा। ओली सायद मलाई लाग्छ त्यसरी बदनाम चाहिँ नेपालको कुनै पनि प्रधानमन्त्री भएन पहिले। अब त्यो मिसनमा रहेछ भन्ने कुरो प्रष्ट भयो होइन। जस्तो ओलीको निन्दालाई चाहिँ व्यापक बनाइदिएर त्यो ओलीमा इरिटेसन कसरी ल्याउने, चिडचिडाहट कसरी ल्याउने र सामाजिक सञ्जाल कसरी बन्द गराउने भन्ने, किन खेल त पहिले धेरै पहिले सुरु भइसकेको छ, धेरै पहिलेदेखि तयारी पुरा भयो भनौँ न। अनि अब ओलीलाई सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउन प्रेरित गर्ने उकास्ने उनकै चाहिँ कोर टिमभित्रकै मान्छे छन् त्यहाँ, फेरि तिनी पनि अर्काकै हुन् होइन। जस्तो होइन, बिल्कुल र सिआइएका पपेट मान्छेहरू छन् त्यहाँ, ओलीका सल्लाह मान्छेहरू हुन्।
ओलीकै घेरामा बस्नेहरू
अनि उनले सल्लाह दिए होइन, यो त अति भयो सामाजिक सञ्जालमा होइन, अनि रोक्नु पर्यो भने अब चाहिँ तपाईँको नियमन गर्ने नाम रोके, बस पुग्यो। त्यसपछि अब युवाहरूलाई होला यस्तो पेन्टेसन घुसपैठ सबैका पछि मान्छे लागिरहेको हुन्छ, पिछा गरिरहेको हुन्छ, कसको कमजोरी कहाँ पकड्ने। अनि केही युवाहरूलाई चाहिँ अब त्यसको विरुद्धमा चाहिँ सडकमा उत्रिने माहौल बनाए। अब खेल त अर्कै थियो, तयारी त आफ्नो अर्को पुरा गरिसकेका थिए। अब एउटाले आह्वान गर्थे, आह्वान गर्ने निर्दोष छन्, आह्वान गर्ने निर्दोष छन्, तर उनलाई पनि त परिबन्धमा पारेर प्रयोग गरेर कसरी आह्वान गरायो। जस्तो उनको असङ्गठित स्वरूप पछाडि हेर्दाखेरि उनीहरू कुनै योजनामा अथवा चाहिँ एउटा मिलेर अलिकति सङ्गठित ढङ्गले त्यो आह्वान गरेका होइनन् भन्ने कुरो प्रश्न देखिन्छ। किन 10 थरी मान्छे छन् कि त्यहाँ, 10तिर फर्किया मान्छे छन्। यो 23-24 को घटनापछि चाहिँ तिनकै बिचमा जो एनजिओभन्दा बाहिरका यिनी 23 गते गरेका हौँ हामीले भन्ने छन् नि, एक दर्जन चाहिँ जेन्जी समूह त तिनकै बने। त्यो कुनै सङ्गठित र चाहिँ अलिकति सोच विचार गरिकन त्यो 23 गतेको आह्वान गरेको त्यहाँ टिम हुन्थ्यो भने यस्तो हुँदैन थियो। अहिले यो जो विभाजन छ नि यस्तो हुँदैन थियो, असङ्गठित थियो।
त्यो असङ्गठितले गर्यो,
असङ्गठितलाई पनि माने प्रोभोक गरे, कसैले भित्रबाट चाहिँ अलग अलग आफ्नो चाहिँ च्यानल प्रयोग गरे, अनौपचारिक कोअर्डिनेसन गरे होला नि, सडकमा आउने वातावरण बनाए। उनले आह्वान गरिदिइसकेपछि अनि देशभरि आउन त सबै तयारी त अर्कोले भित्र गरिरहेछ नि, सबै जम्मै गरिरहेछ। अनि गरेर 23 गतेको घटना भयो। अब 23 गतेको त्यो घटना किन भयो भन्छ भने 24 गते चाहिँ देशभरि मान्छे सडकमा उतार्ने योजनामा भएको छ त्यो। किन 19 जना निर्दोष कलिला केटाहरू मारिदिएपछि, बच्चाहरू मारेपछि त मान्छे चाहिँ तपाईँको आगो त भड्किन्छ नि, जसको पनि मानवीय संवेदना हो।
अनि त्यो भट्किएर सडकमा आएको मासलाई ढाल बनाएर यो आग लागेर चाहिँ लुटपाट सुरु भयो।
कसले गर्यो त यो?
हो, त्यही त पर्दा हो नै, यता सुन्नुहोस्।
अब यहाँनिर सुन्नु है,
हो, तपाईँले हेर्नुहुन्छ भने 23 गतेको घटना, 23 गते जे भयो त्यहाँसम्म वातावरण बनाउन, वातावरण निर्माण गर्न, अपराध गरेर चाहिँ तपाईँको अचाक्ली गरेर त्यो त्यहाँसम्म मान्छेलाई पुर्याउन उनीहरू जिम्मेदार छन्, पार्टीहरू जिम्मेदार छन्। 24 पछि जे भयो होइन, त्यो चाहिँ तपाईँको जस्तो नेपालको कुरा गर्नुहुन्छ भने अब बारबरा फाउन्डेसन, यिनी चाहिँ बालेन सालेन, अब मान्छे त त्यहाँ धेरै छन् नि, त्यही घन्टीका चाहिँ केन्द्रीय समितिका सदस्यहरू चाहिँ नखुमा चाहिँ जेल तोड्न गएको देख्नु भएन, आगो लगाउन गएको देख्नु भएन। अनि सिंहदरबारमा आगलागी गर्ने यसले सेलिब्रिटीले सारा विदेशीले पालेका अपराधीहरू, तिनी कलाकारिता क्षेत्रका के कलाकारिता क्षेत्र पेसेवर अपराधीहरू। अब उसले जो चाहिँ नेटवर्क बनाएको थियो, ऊ टिओबी भन्ने एउटा टिबेटियन ग्याङ आयो, मान्छे त चारैतिरबाट तयारी गरिरहेको थिए। 24 गतेपछि त्यसले गरे हो, त्यो ओली होइन
अब यो कुरामा यो तपाईँले भनेको कुरा एकदम जनताले जगजाहेर छ, देखाएको छ होइन। तपाईँले भनेको कुरामा चाहिँ म बालेनको शब्द सापट्टि लिइरहेको छु यहाँ। बालेनले 23 गतेको घटना सरकारमाथि नै दोष लगाए, त्यो तपाईँ पनि सहमत हुनुहुन्छ। सरकारलाई मोहरा बनाए, सरकारले यति गरिदिएपछि 24 गते हामी यसो गर्छौँ भने उनीहरू योजनाबद्ध थिए, केपी ओलीले कुरा बुझेनन्, उनीहरूले जे जे चाहेको थिए त्यही त्यही हुँदै गयो, स्क्रिप्ट अनुसार अगाडि बढ्दै गयो। अब बालेनको कुरा के छ भने 23 गते तिमीले विद्यार्थी मार्यौ, 24 गते त्यो 23 गते मान्छे मारेको कुरा ढाकछोप गर्नका लागि तिमीले नेताका घर कहाँबाट कहाँ जान्छ, कसको कहाँ छ भन्ने कुरा त तिमीलाई थाहा थियो, त्यसकारण 23 गतेको घटना ढाकछोप गर्न 24 गतेको घटना घटायौ, त्यसकारण तिमी आतङ्कवादी हौ भनेर भनिराखेका छन्।
होइन, त्यो भन्ने मान्छेले छानबिन किन नगरे? सरकार त बालेनकै छ। त यिनी अपराधीहरूलाई यहाँ मान्छेले के चिन्न सकेन भन्छ भने के, जस्तो तपाईँको योभन्दा पहिले पनि भएका छन्। अब ठुल्ठुला कुरा गर्ने जस्तो यो सुशीला सरकार, उनी प्रधानमन्त्री हुँदाखेरि उनले बोले के हो होइन, यिनको सम्पत्ति जफत गर्ने, सबै चाहिँ नियन्त्रण गर्ने, काम नगर्ने होइन, त्यो कुरा उठाएर मान्छेलाई उत्तेजित बनाउने, खेलाउने, काम नगर्ने।
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्ने,
किन आफू पनि त्यस्तै छ, फेरि काम किन गर्दैन भने आफू पनि त्यही हो। जस्तो बालेनले जो कुरा गरिरहेछन् नि, अनि सरकार उनको छ, अझ स्पेसली उनले प्रस्तावित गरेका मान्छेहरू मन्त्री छन् त्यहाँ, अनि बालेनलाई हतकडी लगाउन सकिन्न, हतकडी लगाउन सकिन्न।
अनि खै त केपी ओलीको हातमा हतगडी, रमेश लेखकको हातमा हतगडी खै त?
माने यो के हो भन्छ भने सुरु हाम्रो समस्या के हुन्छ भने यहाँको मान्छे, नेपालको मान्छे जो देशका समस्या, आफ्ना समस्याको जो विषयमा जान नसकेर जो यो गाली गलौज यिनको वरिपरि केन्द्रित भएको छ नि, त्यसलाई यसरी चाहिँ दुरुपयोग गरे नि, दुरुपयोग गरे। मलाई त कस्तो लाग्छ यिनको मनोविज्ञान, चाहे दल वा यिनी जेन्जीको खोलमा आएका, यिनको दिमागमा के परिसक्यो भन्छ भने नेपालको मान्छे मान्छे होइन, यो गोरुभन्दा पनि तलको चाहिँ प्राणी हो भन्ने यिनको दिमागमा बेसरी पस्या छ। किन नेपालीलाई जे भन्दै पनि हुन्छ, जे गर्दै पनि हुन्छ भन्ने छ क्या, होइन, बढाल्न सकिन्छ भन्ने छ।
अब एकचोटि हामी यसरी फ्ल्यासब्याकमा जाउँ है। तपाईँले त निरन्तर राजनीतिमा आफ्नो पार्टीबाट पनि राजनीतिबाट गरिराख्नु भएको छ, भिडियो सन्देश पनि दिइराख्नु भएको छ र सञ्चार माध्यममा पनि बोलिराख्नु भएको छ। एकचोटि अगाडि फर्क्यौँ, स्थानीय चुनाव भयो, बालेन महानगरको मेयर भए, उनी बडो रहस्यमय ढङ्गले विजय भइसकेपछि नेपालको प्रधान सेनापतिसँग भेटघाट गर्न पुगे। सायद नेपालका कुनै मेयर पनि निर्वाचित भएपछि गएको छैनन् होला एक। त्यसपछि केपी ओली पनि भेटे, केपी ओलीले तबला उपहार दिए, उनीहरूको राम्रै थियो। जब केपी ओली प्रधानमन्त्री भए, बालेन र केपी ओलीको दैनिक जसो सामाजिक सञ्जालमा जोहारी, केपी ओली र बालेन जहाँ भेट हुन्छन् त्यहाँ चाहिँ बालेन हाई हाई र केपी ओली मुर्दाबाद, केपी चोर देश छोरका नारा लाग्न थाले। यो हामीले पछिल्लो चरणसम्म देखिरहेछौँ। 23 गते 24 गतेको आन्दोलन हुँदासम्म त्यस्तो भयो। अब अहिले आरोप प्रत्यारोपमा छन् र झापा 5मै दुवैजना पुगेका छन्। यो कुरालाई सामान्य रूपमा लिन सकिन्छ? यो किन भइरहेछ? केपी र बालेनको उमेरको कुरा गर्नुहुन्छ भने नाति र हजुरबाको अथवा छोरा र बाउको जस्तो उमेर छ, तर यिनीहरूलाई राजनीतिक रूपमा यसरी लडाइएको छ किन, कि लडेका छन् किन?
होइन भने
यहाँ के छ? यो देशै यी दुईटाको लडाइँमा चाहिँ भुङ्ग्रो भएका छ।
यस्तो सुन्नुहोस्, होइन होइन, यो होइन, यिनको यो चरित्र, यो खेल मलाई के लाग्छ भन्छ भने यो साँच्चीकै यो कुरा गर्ने हो भने मान्छेले पत्याउँदैन, हाँस्छ। यो कस्तो छ भन्छ भने उही गाउँखाने कथा जस्ता छन् नि, होइन, यिनको सम्बन्ध र यिनको दुश्मनी छ नि, यति बनावटी, यति कृत्रिम र यति नक्कली हुन्छ नि, होइन, कुनै फेजमा त्यो साँच्चीकै सक्कली पनि बनेर जान्छ। म तपाईँलाई एक दुई यो दलाल कस्तो हुन्छ भन्ने चरित्र हो, होइन, खटन पटनमा कसरी काम गर्नुपर्छ एउटा म उदाहरण दिन्छु। जस्तो रविलाई त्यो सुरुमा सबभन्दा बढी बचाउ गर्ने ओली, एकदम बचाउ गर्ने।
एकदम जागिरै दिने नेपाल टिभीमा अमेरिकाको नागरिकता हुँदा हुँदै।
त्यो मात्र होइन, यो मुद्दा मामिला यिनी नागरिकता पासपोर्ट आएपछि प्रचण्डले खुब लखेटे होइन। अनि चाहिँ सबभन्दा बचाउ गर्ने ओली, मलाई लाग्छ ओलीकै कारणले रवि बाँचेको सुरुको फेजमा, जो नागरिकता र पासपोर्टका कुराहरू आए नि, ओलीकै कारणले रवि बाँचेको। अब अहिले सम्बन्ध हेर्नुहोस्, तपाईँको त्यो रविको त्यो घन्टी ग्याङ र प्रचण्ड एउटै छन् अहिले। र त्यो घन्टीभित्र प्रचण्डले, मैले ढाँटेको होइन, उनले आफ्नो बचाउ प्रचण्ड कति चलाक छन् भन्छ भने धेरै मान्छे त्यो घन्टीमा पठाइसकेका छन् उनीहरू। माओवादी अथवा प्रचण्ड ग्याङका धेरै मान्छे, ठुलो सङ्ख्या चाहिँ तपाईँको घन्टीभित्र गइसकेका छ, पठाइएका छन्। अहिले उनीहरू एउटै पार्टी हुन् कि जस्तो छ। अनि ओली र रविको सम्बन्ध देखिराख्नुहुन्छ तपाईँ।
त्यो काङ्ग्रेस र रविको चाहिँ सधैँ कन्स्ट्यान्ट जस्तो छ, सधैँ हेर्नु है फेरि
कष्ट स्थायी स्थिर छ।
थाहै ठ्याक्कै स्थिर छ के।
अनि जस्तो बालेन र ओलीको पनि तपाईँले भन्नुभयो होइन, एकताको सम्बन्ध त्यस्तो थियो, बिचमा यस्तो भयो।
अहिले यस्तो छ।
अब जस्तो यस्तो उतार चढाव आउनुका पछाडि तपाईँको कारण खोज्नु हो भने कारण तपाईँ केही पनि भेट्नुहुन्न फेरि। कारण, ठोस कारण, जस्तो यिनको झै झगडा, लडाइँ, राजनीतिक स्वार्थ केही पनि पाउन्न फेरि। यो किन कुनै कालखण्डमा दुश्मनी जस्तो देखिन्छ, अब कहिले किन यस्तो मित्रता जस्तो देखिन्छ, यो सबै खेल हो। मैले बुझेको यो सबै खेल हो। खेल दुई थरी हुन्छ, एउटा त्यो साँच्चीकै चाहिँ दुश्मनीमा पनि पुर्याइदिन्छन्, दुश्मनी वा मित्रतामा पुर्याइदिन्छन्। एउटा कस्तो हुन्छ भने पुरै प्रायोजित हुन्छ। जस्तो अहिले पनि यहाँ काठमाडौँमा कस्तो छ भन्छ भने त्यो प्रचण्डले आफूलाई गाली गर्ने एक दुईवटा ग्याङ पाले हान क्या, पैसा लगानी गरेका छन्, आफूलाई गाली गर्न लगाउँछन्। त्यो एउटा सर्कलमा गएर मान्छेलाई चाहिँ उसको साइकोलोजी मनोविज्ञान बुझ्नको निम्ति होइन, सबैतिर चाहिँ आफूलाई गाली गर्ने विरोधमा मान्छे खटा हुन्छन्, पैसा दिएर पाल्या हुन्छन्, त्यसलाई ग्याङ छ नि।
गाली गर्नेलाई
गाली गराउने, आफूलाई गाली गराउन आफैले मान्छे बाहिर लगेर
त्यो के का लागि त्यो
होइन त्यो सर्कलमा खेल्ने, भोलि कुनै कालखण्डमा खेल्ने। जस्तो चाहिँ म तपाईँलाई उदाहरण माओवादीको इतिहास दिन्छु। अब यिनीहरू संसदीय व्यवस्थामा आएर यो चाहिँ तपाईँको क्यान्टोनमेन्ट पनि सेना चढाइदिए, सारा हतियारहरू खोजिदिएपछि माओवादीको एउटा पङ्क्ति भड्क्यो नि, यो क्रान्ति पनि लागे त पङ्क्ति भड्क्यो।
भड्क्यो
त्यसलाई बराल्नको निम्ति तपाईँको कहिले बादलहरू प्रयोग गरे, वैद्यलाई गुमराहमा पारे, फोडे, कहिले त्यसपछि वैद्यबाट भएन भने विप्लव फोडे, अनि मान्छेलाई चाहिँ त्यो अलिकति इमोसनल मान्छेहरूलाई चाहिँ घुमाउँदै घुमाउँदै नचाउँदै नचाउँदै ल्याए होइन, मुसीको भव भने जस्तो जहाँ थिए त्यही ल्याएर पछाड्थे।
पुनर्मुसिबको बाबा
अब पुनर्मुसीको भव भने जहाँ ल्याए त्यही पछाड्थे। अब सकिएको सबै, त्यो बाँकी बचेको पनि सकियो। अलिकति केही गरौँ, कमसेकम यिनको पन्जाबाट बाहिरै प्रयास गरे भए त्यसले केही गर्थ्यो। यिनले घुमाउँदै घुमाउँदै ल्याएर तपाईँको सिद्ध्याइदिए। त्यस कारणले मान्छेलाई सिद्ध्याउने एउटा तरिका हो यो, होइन, मान्छेलाई सिद्ध्याउने अनेक तरिका हुन्छन्। अब एकताको चाहिँ त्यो प्रचण्ड र चाहिँ तपाईँको ओली नामै सुन्न नचाहने मान्छेहरू अनि रातारात मिले। अब त हामी त चिनी र पानी एउटै ठाउँमा भाँस्तो भइसक्यौँ, यहाँ त एमाले माओवादी अब खोजेर भेटिन्न भने। अनि केही समयपछि उनको रूप फेरि त्यही देखियो। यो सबै के हुन्छ भने त्यो लेखिएका कथाहरू हुन्, त्यो पहिले लेखिएका कथाहरू हुन्, यिनीहरू त्यो अभिनय गर्न विवश छन्, बाध्य छन्, बस। यिनको
भने ओली बालेनको झगडा अथवा यी सबै कुरा स्क्रिप्टेड हुन्
त्यो स्क्रिप्टेड। र तपाईँलाई अर्को जानकारी गराउँछु मैले, पोहोर चाहिँ तपाईँको बालेन एमाले भित्र जाने पनि छलफल चल्यो, एमाले भित्र प्रवेश गर्ने पनि छलफल चल्यो, त्यही ओलीकै अन्तर्गत त्यो छलफल चलेको। अब सायद त्यो छलफल चलाउनेले बालेनलाई एमालेमा पठाएर किन उनलाई एउटा प्लेटफर्म चाहिएको थियो, एउटा प्लेटफर्म चाहिएन हो, बालेनलाई उठाउन शक्ति एउटा बनी बनाऊ प्लेटफर्म, किन बालेनले प्लेटफर्म बनाएर त बन्दैन, अब पार्टी त बन्दै बन्दैन, त्यस कारणले उनलाई खेल्ने ठाउँ चाहियो। त्यसको निम्ति पहिलो छलफल एमालेमा भएको छ त्यहाँ। तर बाहिर ऊ बेला हेर्नुहोस् न, तपाईँको यिनको गाली गलौज यताउति हेर्दाखेरि अर्कै दृश्य देखिन्थ्यो। यो सबै नक्कली, मान्छेलाई भ्रम छ। मैले के भन्छ भने यिनीहरूलाई यो गर, अब यस्तो अभिनय गर भनेपछि गर्न बाध्य छन्, विवश छन्, बस त्यति हो। मैले बुझेको त्यो अभिनय गर्न यिनीहरू विवश छन्,
भने यिनी शत्रु पनि होइनन्, मित्र पनि होइनन्, होइन?
केही पनि होइनन्। यिनी अर्काका पाटपूर्जा हुन्, यिनी शत्रु पनि होइनन्। कुनै पनि बेला यिनी मित्र पनि बनाइन्छन्, कुनै बेला शत्रु पनि बनाइन्छन्। जस्तो यिनलाई लडाएर यिनलाई सिद्ध्याएर चाहिँ
यिनको भूमिका जे छ त्यो अनुसार यिनीहरू अभिनय गर्छन्, अभिनय हो।
अभिनय गर्छन्, बस त्योभन्दा केही पनि होइन। न त तपाईँको मलाई त्यस्तो लाग्दैन। जस्तो एकै वर्ष अगाडिसम्म बालेन यत्रो रविको विषयमा यत्रा मुद्दा मामिला छन्, यस्तो सारा चिज छ होइन, सारा पार्टी अनिश्चित छ, उनकै जिन्दगी अनिश्चित छ होइन, बालेन मलाई लाग्छ राम्रो विवेकी र आफ्नो स्वनिर्णयमा काम गर्ने मान्छे भइदिएको भए घन्टीमा जाँदैन थियो, होइन। मान्छेको त इज्जतको कुरा हुन्छ, नैतिकताको कुरा हुन्छ। हेर्नुहोस् न कस्ता मान्छेहरू, एजेन्डा कस्ता छन्, कसैका एजेन्डा गाई खाने छन्, कसैका एजेन्डा तपाईँको निषेध छ भन्ने छन्,
हेर्नु त, हिन्दू धर्म मान्नेहरूलाई निषेध छ भन्ने छन्। आज तिनै फेरि एकदमै त्यो फुलपाती अक्षता बोकेर मन्दिरमा पूजा गर्न गइरहेछन्।
होइन।
नाटक हेर्नु,
मन्दिरमा पूजा मात्र होइन, ऊ देख्नु न गोर्खामा ऊ सिँढी चढी चढी चाहिँ तपाईँको के अरे पृथ्वीनारायण शाहको शालिग लगाउनु पर्ने हो।
पृथ्वीनारायण शाहको शाली गोरखनाथको पूजा,
यस्ता मान्छेहरू उनले प्रयोग गर्ने, जससँग नैतिकता हुँदैन, जससँग चाहिँ तपाईँको लाज पनि हुँदैन, शरम पनि हुँदैन। हिजो एउटा भूमिका दियो गरे, दिएपछि गर्नु पर्यो। त्यही पृथ्वीनारायण शाह साम्राज्यवादी हो भन्ने अभियान चलाउने त्यही बाबुराम प्रचण्ड हुन्। अब अहिले सिँढी चढी चढी माथि चाहिँ घाटामा घिसार्ने पनि त्यही नै हुन्, हो शाली घिसार्ने पनि त्यही नै हुन्, मुसार्ने पनि त्यही नै हुन्।
शाली घिसार्ने पनि तिनै हुन्, अहिले मुसार्ने पनि तिनै भए। फेरि।
त्यो भूमिका हो उनको। त्यस कारणले गर्दाखेरि मैले सुरुमा तपाईँलाई भने नि, यो चाहिँ तपाईँ हामी त कुरो छोडिदिउँ कि जो सत्तामा छन्, जो प्रयोग भएका छन्, तिनले पनि कतिखेर के हुन्छ अनुमान गर्न सक्दैन। यो कसरी अनुमान गर्न सक्ने कुरा हो नि क्या। जसले यिनलाई प्रयोग गरिरहेछ बस उसले अलिकति मोटामोटी अनुमान गरेर आफ्नो काम अगाडि बढाउँछ। तर ऊ पनि कहाँ विश्वस्त छैन भन्छ भने अब यसपछि हुन्छ के, ऊ पनि विश्वस्त छैन। किन भन्छ भने भूराजनीति त तरल छ नि। जस्तो अमेरिकन इन्डियन जसको कुरो गरे पनि नेपालको भूराजनीति त तरल छ, यसै हुन्छ भने त तिनी पनि सक्दैनन्। अर्को के भन्नु पर्यो, जस्तो हेर्दा हेर्दै यिनी भएका पार्टीहरू सबै आफ्नो हातबाट अमेरिकनको हातमा गइजाला भने त इन्डियनले सोचे त थिएन नि, होइन। इन्डियनहरूलाई चाहिँ को मान्छे चाहिँ तपाईँको समात्नु भन्ने स्थिति छ आज, होइन। काङ्ग्रेस सबै लग्देले, जम्मै पार्टी लग्दे भनेपछि यो भन्न सकिन्न। र यति बेला चाहिँ तपाईँको एउटा संदिग्ध, अझै मैले संदिग्ध के देख्छु भन्छ भने जस्तो र एकदम सक्रिय छ अहिले, एकदम सक्रिय छ। जस्तो अमरेशलाई उठाउन लगायो रविलाई भेटेर, त्यो मैले भनिहालेँ। अब चिनियाहरू आछन्, पहिले चाहिँ रवि भेटे, कुलमान भेटे, को को भेटे, होइन, उनीहरू बसिरहेछन्। त्यस कारणले सबैको शक्ति यहाँ अब केन्द्रित भयो। यो भदौपछि जे देखिरहेछ नि विदेशीले, सबै सेन्ट्रलाइज भइसकेको छ। त्यस कारणले भदौमा जसले नेपालमा यो गरायो त्यसले सोचेकै दिशामा नेपाल जान्छ भन्ने अब मैले निश्चित देख्दिनँ। किन त्यसको प्रतिक्रिया त अन्तबाट आउन थाल्यो नि त। अब इन्डियनबाट त्यसको प्रतिक्रिया आउन थाल्यो, चिनियाहरूबाट प्रतिक्रिया आउन थाल्यो, भोलि यो बढ्दै जान्छ। त यिनी सबै कारणले जो उतार चढाव ल्याइरहेछ नि, यही उतार चढावभित्र मैले भने नि एउटा सङ्केत, जस्तो सुशीलाको चाहिँ प्रधानमन्त्री छोड्ने उनको चाहिँ एक महिनादेखिको इच्छा, अथवा रविको यो चाहिँ तपाईँको गुप्तवास, होइन, यिनी जति पनि घटनाहरू देखिरहेछौँ नि, यो विभिन्न क्षेत्रबाट यसले असर पारिरहेछ, अन्तर्राष्ट्रिय शक्तिको पनि असर परिरहेछ, तरलता बढिरहेछ। त तरलताले अनिश्चितता एकदमै बढाउँदै गएको छ। त्यस कारणले यसै भन्न सक्दिनँ। त मलाई एउटा मोटामोटी लागेको के हुन्छ भने चुनावको हकमा चाहिँ यो फागुन 21 गते चुनाव हुने सम्भावना म आजका दिनसम्म पनि मैले देख्दिनँ। किन भन्छ भने लक्षण काहीँ पनि छैन, सबैले अन्यलता यही हो। जस्तो ओलीहरू भन्छन् नि,
ओलीले बोले नि चुनावको वातावरण तयार भएको छैन भन्नुको मतलब उनी बालेनको क्रेज देखेर आत्तिएका हुन् कि साँच्चीकै वातावरण नभएको हो कि?
होइन, क्रेज भन्दा पनि यिनलाई डर के छ, क्रेज भन्दा पनि यस्तो डर छ। अब क्रेजबाट आत्तिए, अब त्यो त एउटा पार्ट हो, आत्तिएका होलान्, तर ठुलो
हेर्नुहोस् त, झापामा मनोनयन गर्न जाँदा त्यो मान्छेको उर्लेको भिड हेर्नुहोस्, अनि तराईमा भाषण गर्दा भिड हेर्नुहोस्। अहिले बालेन सुदूरपश्चिममा छन्, रवि पनि यसरी गएर यो स्थितिबाट मान्छे उपस्थिति भएको सायद हामीले देखेका थिएनौँ। रवि सभापति हुन्, पार्टी स्थापना गरेका। बालेन जाँदाखेरि राति रातिसम्म पनि एकदमै त्यो हिजो अछाममा त्यो भीमरावलको जिल्लामा मान्छे सारा उर्ल्या छ, सारा उर्ल्या छ। बैतडी जान्छन् त्यही उर्ल्या छ, डडेलधुरा जान्छन् त्यही उर्ल्या छ, धनगढी जान्छन् त्यही उर्ल्या छ। पुरा राजा ज्ञानेन्द्र गए जस्तो भइरहेछ बालेन शाह जाँदा। यो के भयो, यो कसरी भइरहेछ क्या?
होइन भने त्यो केही पनि यो सुन्नु सुन्नु, यो केही पनि भएको छैन।
यो सब
एउटा तपाईँले भन्नुभयो नि, एउटा चाहिँ अब नेटवर्किङ मिडिया, त्यसपछि अब यिनी इन्टरनेटका अब यिनी आफ्नो ठाउँमा छन्।
एल्गोरिदम आतङ्क भन्ने रहेछ।
एउटा अर्को एउटा स्वाभाविक के हो, यो अब पछि लागे भिडलाई मैले त्यो बालेनको भनी किन मान्दैन भन्छ भने, जस्तो मान्छे हेर्ने चर्चामा ल्याइएका मान्छेहरू त्यो पनि चाहिँ यस्तो होइन भोलिको प्रधानमन्त्री भन्ने घोषणा गरेर ल्याएका मान्छेहरू होइन, त्यो हेर्ने तमासा हेर्नेहरूको भिड ठुलो हुन्छ क्या। जस्तो उयो हामी सानोमा के गर्थ्यौँ, म के गर्थेँ भन्छ भने कहिलेकाहीँ राजाहरू जान्थे, त्यो घोराइमा चाहिँ हेलिकप्टर झार्थे, घोराइमा चौर छ एउटा क्याम्पस अगाडि, हेलिकप्टर झार्ने, अनि त्यो हेलिकप्टरको आवाज सुन्यो, त्यो राजा आउने हेलिकप्टर हो कि अर्को को हो त्यो हामीलाई मतलब भएन। हेलिकप्टर कहीँ जहाजमाथि सुन्यो भने हामी घरबाट यसरी दौड्थ्यौँ नि, होइन, तपाईँको भातै नखाइकन यसरी दौड्थ्यौँ कि तपाईँको 2-3 घन्टा चाहिँ तपाईँको दौडेर हामी त्यहाँ पुग्थ्यौँ
तुलसीपुरबाट घोराइ दौडेर आउने,
हेर्न, राजा हेर्न, दौडेर आउने हामी, दौडेर चाहिँ तपाईँको राजा हेर्न आउने होइन।
तुलसीपुरबाट।
अनि त्यो भिड यस्तो हुन्थ्यो नि त्यहाँ, हेर्न त कोही पाउँदैन थियो। त्यस्तो खालको एउटा मनोविज्ञान हुन्छ क्या, हेर्ने मनोविज्ञान हुन्छ मान्छेहरूको होइन। यो मान्छे कस्तो रहेछ, के रहेछ, अथवा कस्तो तरिकाले बोल्दो रहेछ
अब उनले खिर खाएको पनि समाचार बनाएको छ, आगो तापेको पनि समाचार बनाएको छ, मोटरसाइकल समातेको पनि समाचार बनाएको छ।
होइन होइन भने यसो त्यो त सबै प्रायोजित हो।
उनी त कहीँ टेक्नै नहुने भइसक्यो के।
हेर्नुहोस्, त्यही अतिले मान्छे एकदम अब आकस्मिक ढङ्गले मान्छेको पतन हुने त्यहीबाट हो होइन। जसको चाहिँ उत्थान स्वाभाविक हुँदैन नि, त्यसको पतन पनि त्यत्तिकै अस्वाभाविक हुन्छ। यिनी चल्ने मैले काहीँ पनि देख्दैन। जस्तो मान्छेको चरित्र, स्वभाव, नेचर, जस्तो एउटा के हुन्छ भने अलिकति स्थायी खालको सोच भएको, कुनै दृष्टिकोण भएको, विचार भएको मान्छे तामझाममा लाग्दैन। पहिलो कुरो हामीले बुझ्नुपर्ने, यो तामझाम र भट्किलोपनमा जो लाग्यो नि, त्यो चाहिँ आफूसँग चाहिँ त्यो चिज नहुने भएको हुनाले यहाँबाट देखाउनु खोज्ने हो क्या उसले होइन। आफूसँग भएको त आफै देखाइहाल्छ नि
जस्तो भावी प्रधानमन्त्रीकै रूपमा चर्चामा आएका ओली चुपचाप छन्, जति बोले बोलेर गरेका छन्। गगन थापा अलिकति बालेनको भन्दा भद्र तरिकाबाटै गएका छन्। हुन त उनी पनि अत्यन्तै विवादित र उनीहरूको सेन्टर एउटै हो, यसमा कुनै फरक छैन। तर भर्खरै सभापति बनेका गगन थापाको पनि त्यस्तो खालको छैन। अब क्रेज नभएर होला अथवा मान्छे नभएर होला, बालेनको क्रेज त अत्याधिक भयो के,
होइन। त्यो होइन, यसलाई क्रेज भन्नुहुन्न। जस्तो एउटा विदेशीको हुन्छ नि, एउटा सेलिब्रिटी प्रोजेक्ट भन्छ नि, सेलिब्रिटी प्रोजेक्ट भन्छन् र यसका पछाडि अब धेरै ठुलो नेटवर्क छ है। जस्तो यो बाहिर मान्छेले देख्दैन, जस्तो यो विशेष गरेर मैले यसो बुझेँ धेरै ठाउँमा यो हास्य व्यङ्ग्य चाहिँ को क्षेत्रमा काम गर्ने जो कलाकार थिए नि, तिनको झन्डै झन्डै आधा पर्सेन्ट चाहिँ तपाईँको यो अहिले पनि मुकुन्डो लुकाएर बसिया छ होइन, देखिँदैन। तर झन्डै झन्डै बालेनका सबै योजना कार्यक्रम बनाउनुमा त्यहाँ केही मान्छे संलग्न छन्,
कलाकारहरू नै बढी छन्।
कलाकार बढी छन् हो। त्यो सेक्टर जस्तो उसले प्रोपोगन्डाको निम्ति त्यो सेक्टर हेर्छन् क्या यिनीहरू। जस्तो परिचालन गर्ने मान्छेले, जस्तो कुन क्षेत्रका मान्छे, जस्तो बालेन अथवा कसैका पक्षमा उभ्याइदिँदाखेरि त्यो चाहिँ तपाईँको प्रभावकारी हुन्छ, मान्छे बढी चाहिँ बहकिन्छ भट्किन्छ भन्ने हुन्छ उनीहरूको हिसाब किताब। कलाकारिताको क्षेत्रका मान्छे धेरै छन् यहाँ, तर तपाईँ के पाउनु न भन्छ भने जस्तो रेकग्नाइज हुन्छ नि, कसरी पनि मान्यता दिने कुरो हुन्छ नि, जस्तो चाहिँ भूराजनीति बुझेको अलिकति बौद्धिक मान्छे अथवा अलिकति गम्भीर मान्छे होइन आदि इत्यादि जो हामी भन्छौँ नि, यिनको नजिकमा चाहिँ मैले कोही पनि देख्दिनँ।
अब ठ्याक्क तपाईँले यहाँ विषयवस्तु ल्याउनु भयो हेर्नु है, कस्तो सङ्कटको घडीमा हामी छौँ भने इरानमा कति बेला अमेरिकाले आक्रमण गर्ने हो र इरान र अमेरिकाको कति बेला लडाइँ पर्ने हो, अथवा त्यसमा इरानले प्रत्युत्तर दिनका लागि मध्यपूर्वमा अमेरिकाका एलाइ भएका ठाउँहरूमा कति ठाउँमा फेरि इरानले हान्ने हो, त्यो बेला नेपालीहरूको हालत के हुने हो, त्यहाँका नेपालीहरूलाई उद्धार गरेर कसरी ल्याउने हो, तेलको अभाव, इन्धन अभाव भनौँ न मुख्यतः हामीले कसरी यहाँ खट्ने हो। यो बालेन, रवि अथवा यी जुन जुन सेलिब्रिटीहरू छन् अहिले जसरी अगाडि आएका छन्, जुन नाम चर्चामा छन्, यिनले भोलि साँच्चीकै चुनाव जितेर प्रधानमन्त्री भएर यिनीहरू सत्तामा आयो भने यो विश्व राजनीति, भू राजनीति सन्तुलनलाई यिनीहरूले थेग्न सक्लान्? अब यहाँ हेर्नुहोस् त कुरो, हामी कहाँ छौँ आजको दिनमा?
थेग्न नसक्ने मान्छे नै उठाउँछन् क्या उनीहरू, यही त बुझ्नु होइन।
अनि सेलिब्रिटीहरूले गएर थेग्छन् भने के
थेग्ने त होइन होइन, थेग्न नसक्ने मान्छेकै छनौट हुन्छ क्या, ताकि चाहिँ आफूले भनेअनुसार चाहिँ अगाडि बढ्न सक्यो। जस्तो मैले भने नि, युक्रेनमा त्यो 1991 सोभियत विघटनको कालदेखि नै, युक्रेन स्थापनाको समयदेखि नै काम गर्दै आएका, लडेका, युक्रेनलाई यहाँसम्म लगाएका त्यत्रा दिग्गज राजनीतिज्ञहरू होइन, यानुकोभिच भयो, पोरोसेन्कोहरू भए अथवा पहिले अरूको प्रधानमन्त्री, सबैलाई चाहिँ तपाईँको यस्तै नक्कली, उनलाई पनि रुस विरुद्ध त्यही पश्चिमाले प्रयोग गरे 91 पछि। अनि अब युक्रेनलाई लडाइँमा लग्नु पर्यो। अब त्यो पोलिटिकल जो बुझिया छ नि, रुसको विरोधी छ, तर रुससँग चाहिँ लड्ने भनेर यिनको उक्साटमा लाग्दैन। उसले त 10 पटक सोध्छ होइन, हाइटबाट सोध्छ, भूराजनीति सबै जगबाट सोध्छ, भूराजनीति पनि बुझिया छ।
जगबाट राजनीति गर्दै आएको छ।
उनबाट काम हुन्न भनेपछि जस्तो पोरोसेन्को उठेको थियो चुनाव 2019मा, उनका विरुद्धमा भ्रष्टाचारको मुद्दा यसरी उछालिदिए नि, अहिले बालेन क्रेज भने जस्तो हो यो। यसरी उछालिए कि सबैको दिमागमा यो भ्रष्टै हो भन्ने पारे उनीहरूले सामाजिक सञ्जालबाट। अनि त्यसपछि जेलेन्स्कीलाई उठाइदिए, उसले जित्यो। अब जेलेन्स्कीको छनौट किन भयो भन्छ भने उसँग केही पनि छैन, ऊ त कलाकार हो, कमेडियन होइन, बिल्कुल नै।
ए भने यहाँ पनि त्यस्तै चरित्रका मान्छे छानिँदैछ।
जसले चाहिँ जस्तो तपाईँले यो भूराजनीति यो सन्तुलन ल्याउने भन्नु भने सन्तुलन ल्याउने मान्छे ल्यायो भने त उसले सन्तुलन ल्याउँथ्यो नि, उसलाई के फाइदा भने? सन्तुलन ल्याउने, देश हेर्ने, परिस्थिति बुझेको मान्छे ल्याइदिइसकेपछि त्यो अमेरिकनलाई के काम भयो
भने यो कुरा त जनताले बुझिदिनु पर्दैन, त्यो युक्रेन देख्नु पर्दैन, हालत देख्नु पर्दैन।
होइन? यो यस्तो हुन्छ, एउटा कस्तो हुन्छ भन्छ भने यो हामी बढी आदर्शवादी भइएछ। जस्तो मैले पनि जस्तो यहाँ भन्छ भने जनता निर्णायक, जनता निर्णायक, जनता सर्वोपरि आदि इत्यादि सुन्छौँ नि हामी।
सार्वभौम जनता।
यो कस्तो हो भन्छ भने भिड भनेको यो नेपाल मात्रै होइन, संसारभरि एउटा तब्का यस्तो हुन्छ हरेक देशमा, होइन? अमेरिका जस्तो विकसित देशमा पनि यस्तो हुन्छ मान्छे। र त्यसको जिन्दगी कस्तो हुँदो रहेछ भन्छ भने त्यो बिल्कुल कसैको हातमा प्रयोग भएर त्यो शिकार हुनुको निम्ति मात्रै बाँचेको हुन्छ, उसको काम त्यति हुँदो रहेछ, होइन? एउटा त्यो तब्का नभइकन चाहिँ कुनै पनि शक्ति खेल्न सक्दो रहेछ क्या। त्यो खेल्ने आधार भनेको त्यही हो। त्यस कारणले यसलाई तपाईँ मुक्त गर्न पनि सक्नुहुन्न विभिन्न कारणले, जस्तो उसको स्तर हुँदैन एउटा। अर्को कुरा हिजोका यिनले दलहरूले जो अपराध गरे त्यसबाट एउटा चिचिडाहटपन पैदा भइरहेछ, निराशा छ, घृणा छ, द्वेष छ, होइन, सारा चिज छ। अनि त्यसमा दलहरूले के गरे भन्छ भने अपराधीकरण गरिदिए। यो लुटपाट दण्डहीनताले गर्दाखेरि मान्छेलाई के पारे भन्छ भने जे पनि गर्ने बनाइदिए। जस्तो सामाजिक सञ्जालमा देख्नुहुन्छ नि, कसैले तपाईँ र मेरो चिनजान छैन, तपाईँले केही लेख्नु हो भने मैले एकैचोटि नै यसरी गाली गर्छु नि तपाईँलाई, त्यो मान्छे को हो कसो हो त्यो पनि मलाई मतलब छैन, म चिन्दिनँ, तर मेरो चाहिँ तपाईँको दिमागबाट गाली र चाहिँ तपाईँको आगो वर्षा मात्रै आउँछ। त्यो विक्षिप्तता हो। मान्छेलाई त्यो ठाउँमा दलहरूले पुर्याइरहेछ क्या। यो सबै काम गरायो दलबाट विदेशीले, होइन? जस्तो मान्छेले बौला बनाइरहेछ। अहिलेको मान्छे मैले भन्छु तपाईँको साइकोलोजी अथवा चाहिँ यिनी मानवशास्त्रीसँग बुझ्नुला, म त्यो भाषा जान्दिनँ। अहिलेको जो मान्छे छ नि नेपाल, एक खालले यो चाहिँ तपाईँको पागलहरूको झुन्ड हो। यो मान्छे बौला बनाइरहेछ यिनीहरूले, होइन? परिस्थिति त्यस्तो सिर्जना गरेर बौला बनाएको छ मान्छे। अनि त्यो बनाइसकेपछि त्यही मान्छे युज गर्ने त हो नि। उनको त दशकौँ लामो रणनीति छ भनेको, दशकौँ। जस्तो युक्रेनमा केसम्म गरिरहेछ, यही पनि गरे काठमाडौँमा, त्यो रुससँग लड्ने सेनाहरूलाई त्यो एउटा लागु पदार्थ खुवाउँछ क्या त्यहाँ। त्यो केही चाहिँ तपाईँको रसायनहरू प्रयोग गर्छ उनको शरीरमा खुवाउने इन्जेक्सन केहीबाट औषधिबाट। अनि त्यो के रहेछ भने दिमागले काम गर्दैन त्यहाँ। उसका अगाडि चाहिँ तपाईँको एउटा ऊ चाहिँ मृत्यु मात्रै, उसका आँखा अगाडि मृत्यु, आफू मर्छु भन्ने पनि हेक्का छैन, मतलब छैन, र अगाडि आगोलाई मार्छु भन्ने पनि हेक्का छैन। उसको दिमाग एकहोरो चाहिँ तपाईँको मार्नेमै केन्द्रित छ, मर्ने वा मार्नेमै केन्द्रित छ, उसले आँखै देख्दैन। यसरी चाहिँ उत्तेजित बनाएर चाहिँ त्यो रसायनहरू खुवाएर पनि यिनले लडाइरहेछ। यहाँ पनि त्यस्ता हरकत भए, जस्तो मैले पनि बोलेको थिएँ, त्यो यथार्थ हो। त्यो पानी जो वितरण गर्यो कहिले कहिले गरे, त्यहाँ चाहिँ मान्छेलाई उत्तेजित इमोसनल बनाउने खालको केही रसायनहरू त्यहाँ प्रयोग गरिरहेछ। अनि यस्तो खालको वातावरण बनाइसकेपछि अनि त्यसपछि मान्छेलाई कुदाउने त त्यसपछि बन्ने हो। जस्तो स्वाभाविक सामान्य दिमागमा मान्छे भइदिएको मान्छे, नर्मल मान्छे त यसरी त कुद्दैन नि। उसले त 10 पटक सोध्छ होला दलले अपराध गर्यो त नर्मल मान्छेलाई त राम्रो चिज चाहिएको हो, होइन? दलको सट्टामा अर्को त्यस्तै मान्छे नर्मल मान्छेलाई त चाहिएको त होइन, तर मान्छे एबनर्मल छ अहिले, त्यस्तो परिस्थिति तयार पारे। र त्यो मात्र होइन, मैले सुन्छु अब यिनी विदेशीका खेल हामी बुझ्दैनौँ। जस्तो यही पनि अहिले काठमाडौँमा यताकता केही समाचारहरू आउँछन् फाटोफुट्ट, यही पानीमा पनि चाहिँ मान्छेको शरीरलाई त्यो चाहिँ तपाईँको के अरे हार्मोनहरूलाई अत्यन्तै उतार चढावपूर्ण जिगज्याग के अरे अपडाउन गराइदिने त्यस्तो चिजहरू चाहिँ त पानीमा हालिरहेछ। यहाँ खानेपानीमा यहाँ विरोध भइरहेछ ठाउँ ठाउँमा, यो किन आवश्यक छ यो रसायन हाल्न? तर राज्यले चाहिँ विदेशीहरू बहुराष्ट्रिय कम्पनीको स्वास्थ्य विश्व स्वास्थ्य सङ्गठन भन्छ, पानीमा अनावश्यक जुन चिज आवश्यक छैन त्यो केमिकल चाहिँ तपाईँको पानीमा हालिरहेछ होला। यहाँबाट मान्छेको शरीरमा खेलिरहेछन् उनीहरू, होइन? खाद्य पदार्थबाट खेलिरहेको होलान्। यहाँको मान्छेले त्यो अनुमानै गर्दैन, बुझ्दै बुझ्दैन। अनि त्यो वातावरण बनाइकन चाहिँ अनि यो अहिले जो देख्छौँ नि यो तमासा देखाउने हो यिनीहरूले। यिनीहरू धेरै कुराबाट खेल्छन्।
अब कथम कदाचित चुनाव भइहाल्यो भने यिनीहरू जितेर आउने स्थिति बन्यो। जस्तो अहिले घर घरमा घन्टी, टोल टोलमा घन्टी, छिमेकमा घन्टी, राष्ट्रमा घन्टी भन्दै उनीहरू लागिराखेका छन्, चाहे सामाजिक सञ्जालबाट होस् चाहे एग्रेसिभ तरिकाले चुनाव प्रचारमा। आज चुनाव प्रचारमा जाने भनेको त त्यो रासोपा मात्रै रहेछ भन्ने देखिया छ। त्यसमाथि रविको रहस्यमय गुप्तवास र रहस्यमय मौनता, यो बालेनको क्रेज अथवा यो बालेनको उत्पातबाट बालेनको उदय रविले पनि मन नपर्या होला, अथवा म मुद्दा खेपेर बदनाम छु, अब यिनकै नामबाट चाहिँ पार्टी चलोस् भन्ने होला, उनको के आशय के हुन सक्छ?
होइन, रविलाई त तपाईँको अपहरण गरेरै बालेन कहाँ लगेर सही गराएका छन्, त्यो धेरै पहिले आइसकेका छ। अब दोस्रो दिन 14 गते
आफ्नो चुनाव क्षेत्रमा समेत उनी प्रचार प्रसारमा गएका छैनन्,
गएका छैनन्। जस्तो कुलमानलाई पनि अपहरण गरे तर 10 दिनपछि कुलमान फर्के होइन। अब रवि चाहिँ जटिल केसहरूमा छन्, त्यस कारणले त्यो इच्छित होइन, यो गठबन्धन पनि इच्छित होइन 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 भने त्यो होइन।
बालेनको यो हरकतबाट उनी खुसी छन्।
जस्तो बालेन र रविका बिचमा जो प्राथमिक एकचोटि छलफल भयो नि, यो एकताको नाटकभन्दा अगाडि त्यो छलफलपछि तपाईँको चितवन गएर रवि बोले एउटा कुरो तपाईँलाई याद होला, प्रधानमन्त्री को हुने भन्ने बारेमा बालेनसँग केही पनि कुराकानी भएन, सामान्य कुरा भयो भन्ने रवि बोले। रवि बोलेपछि यहाँ चाहिँ बालेनले आगो उगले, यस्तो अनैतिक मान्छे रहेछ, अविश्वसनीय रहेछ, छलफलै भएन भनेर चितवन गएर भनिदियो, यस्तो मान्छेलाई कसरी विश्वास गर्ने भनेर बालेन यहाँ आगो उगल्यो। त्यतिसम्म भएर यिनीहरू आफ्नो बाटो हिँडिसकेका हुन् होइन। तर पछि रविलाई राति 11 बजे चाहिँ हाइज्याक गरेर बालेन कहाँ लगेर सही गराए होइन। अब तँलाई त यतिको निम्ति जेलबाट छुटायो त्यही भनेर, तँलाई त यतिको निम्ति जेलबाट निकाले हो, यो गरिस् भने त त्यहीँ जान्छस् त। उनलाई सही गरायो, किन रविको बाँच्ने स्थिति छैन होइन, यत्रो मुद्दामा फँसिया छन्। त्यस कारणले त्यो मरेदेखि किन रवि पनि आफै पनि एउटा प्रधानमन्त्रीको चाहिँ तपाईँको महत्वाकांक्षी मान्छे त हो होइन, हुन्छ त्यो मात्रै होइन, उनी चाहिँ प्रधानमन्त्रीको सपना देख्ने पनि मान्छे हुन्।
आफैले बनाएको पार्टी त्यत्रो बनाइसकेपछि त आफूलाई हुन्छ नि त।
त्यस कारणले यो उनको यो इच्छित एकता पनि होइन। अब एकले अर्कालाई त्यो मन पराएर विश्वास गरेर यिनी एक ठाउँमा बस्या पनि होइन,
अब घन्टीघर फर्केर गएका छैनन् बालेन, सम्पर्क कार्यालयमा भेट्छन्, यही भेटेर हिँडिहाले आएर।
होइन भने त्यो स्वाभाविक छ। जस्तो बालेनलाई प्लेटफर्म चाहियो हो, हामीले बुझ्ने त्यो क्या, बालेनलाई
अब उनले सहकारीको मुद्दा रविसँगको मतलबको कुरा हो, मेरो मतलबको कुरा होइन, हाम्रो पार्टीको मतलबको कुरा होइन भन्दै उनी हिँडिरहेछन् भने उनीहरूको रसायनले उनीहरूले जोडेका छैन
छैन छैन, बालेनलाई चाहिँ उभिने खेल्ने मान्छेहरू भएको प्लेटफर्ममा चाहियो, बस त्यति। अरू बालेन रविको कुनै पनि सम्बन्ध छैन
भने बालेनको यो पछिल्लो भरभराउँदो अवस्था अथवा जुन तरिकाले नाटकीय ढङ्गले बनाइएको छ योबाट रवि खुसी छैनन्।
होइन। त्यो सबै गतिविधिले देखाउँछ। र मलाई लाग्ने अर्को पाटो है, तपाईँको अर्को एउटा पाटो, जस्तो बालेनलाई उठाउनुको निम्ति सुरुदेखि तपाईँले भन्नु नि, उही सेनालाई भेट्न गए भन्नुभयो नि, सेनालाई भेट्न मात्र होइन कि विदेशी सायद फ्रान्सको राजदूत पनि बालेनलाई भेट्न चाहिँ आएको थिए यिनी जितेपछि होइन। अब त्यो बेला चयन गरे होला नि, तर भदौ यो 24 पछि चाहिँ को घटनाहरू जो देखे नि, यसले बालेन पनि साह्रै नराम्रोसँग बदनाम भए, एक्सपोज भए होइन। जस्तो चाहिँ जसले यो सबै घटनाहरू बुझेको छ, हेरेको छ, त्यो मान्छेले त बालेन ठिक हो त अब भन्दैन, त्यो मान्छे भन्दैन। जस्तो काठमाडौँ पनि मैले धेरै प्रतिक्रिया सुन्छु, जसले हिजो बालेन बालेन गरी मेयरमा जुटाए त्यो मान्छे एकदमै विरुद्धमा भड्केको छ। यो सबै चिज भएको हुनाले मलाई एउटा कोणबाट मैले एक दुई पटक उठाएँ पनि मलाई एउटा अर्को कोणबाट लाग्यो के हो भन्छ भने यो बालेन घाँडो भयो होइन, घाँडो नै भयो। जस्तो बालेन प्रधानमन्त्री भएपछि उसको चाहिँ बेस के हो त, बेस के हो त? अब कसैको चाहिँ आड भरोसा केही त हुनु पर्यो नि त, त्यो चलाउने पनि त केही त हुनु पर्यो होइन। अब जस्तो यो घन्टी बालेनको होइन, अब पार्टीहरू यसको पक्षमा छैनन् होइन, उनको आफ्नो सोसल बेस छैन, सामाजिक आधार त चाहियो नि। त्यो उनीसँग वरिपरि भएका भने त के हुन्छ भने त्यो नेटवर्किङबाट विदेशीहरूले बनाइदिए फ्यान मात्रै हुन्, तिनी त फ्यान हुन्, त्यो कुनै स्थायी चाहिँ सामाजिक जग त होइन। अनि त्यसपछि अब यो घाँडो एक्सपोज पनि भयो, अब लुसिफर भन्छ होइन, आगो लगाउने होइन, यो हो, यिनीहरू कहाँ कहाँ बसे के के गरे त्यो सबै डिजाइन गरे धेरै मान्छेलाई पनि थाहा छ। अनि यो घाँडो भयो, अब चाहिँ भोलि चाहिँ यो समस्या बन्न सक्छ भनेर अब बालेनलाई किनारा लगाइदिने योजना पनि हुनसक्छ, म त्यो बुझ्छु। किन यिनी त प्यादा न हुन्, बालेनको हो र। जस्तो अमेरिकन अथवा चाहिँ युरोपियनको निम्ति, इन्डियनको निम्ति बालेनको हो। बालेन चाहिँ जस्तो चाहिँ नरेन्द्र मोदीको चाहिँ तपाईँको छोरो त होइन नि, अथवा चाहिँ युरोपियन अमेरिकनको चाहिँ तपाईँको छोरो त होइन नि त बालेन। बालेन पनि त एउटा प्रयोग गरेको एउटा पूर्जा हो, एउटा रसायन हो, टेस्ट ट्युबभित्र हालेको एउटा रसायन हो होइन। काम लाग्छ गरेको छ नि त, बिन लादेनलाई गर्यो, उचायो, लडायो, काम गरायो, त्यत्रो बफादारी त गरे मान्छेले आफै मारिदियो। सद्दाम हुसेनको त्यही कथा भयो, त्यो देखिरहेको छ भने यिनीको केही पनि भएन नि। त्यस कारणले त्यो टेस्ट ट्युबमा हालेको रसायन पनि हुनसक्छ यो। जस्तो भोलि चाहिँ यिनको हातबाट देश पनि नचल्ने होइन।
अब एउटा चाहिँ कसैलाई जोड्ने वातावरण पनि नबन्ने, अनि चाहिँ अर्को अगाडि अढाउँ भनेपछि तगारो, किन प्रधानमन्त्रीको एउटा नसा त हालिदिइसके, अब घोषणै गरिसके, अनि प्रधानमन्त्री नभई भोलि मान्दैन ऊ, होइन? अनि अलिकति सङ्गठित शक्ति भयो भने भोलि अर्को समस्या। विदेशीको फेरि फेर कसो हुन्छ भने आफ्नै दलाल चौकीदार भए पनि त्यसलाई सङ्गठित रूपमा बलियो शक्ति बन्नै दिन्न क्या उसले, किन बलियो भयो भने टेर्दैन भन्ने हुन्छ उनलाई डर। त्यस कारणले त्यो विदेशीले आफ्नै दलाललाई पनि त्यो टुक्रा टुक्रा बनाएर राख्छ, कमजोर बनाएर राख्छ, ताकि आफूप्रति आश्रित होस्। अब त्यस कारणले बालेनलाई अब मलाई अलिकति लागेको जो झापा 5 किन पठाए त?
पठाएका हुन् कि गएका हुन्?
के को जानु त्यो त
5 वर्षको लागि काठमाडौँ महानगरका बासिन्दाले जिताएर नगरपिता बनाएर पठाए, बिचमै उनी राजीनामा दिएर गए। उठ्यो भए नि काठमाडौँबाट उठ्यो भए स्वाभाविक मानिन्थ्यो, अथवा महोत्तरीबाट उठ्यो भए स्वाभाविक मानिन्थ्यो। झापा 5 किन गयो हो तपाईँले भने जस्तै?
हो, त्यही त, उनलाई चाहिँ तपाईँको विदाई गरिदिने योजनामा पनि पठाइया हो कि भन्छु, मेरो शङ्का है। यद्यपि यो मेरो अनुमान मात्रै हो अहिले, किन ऊ घाँडो भयो होइन, बदनाम पनि भयो। जस्तो नेपालीहरूलाई भदाउनु त गाह्रो भयो नि त। तपाईँ अहिले चाहिँ बालेनलाई हेर्न आउने यो अल्लारीहरूको भिड हेरेर यो चाहिँ यिनको आधार, यिनको चाहिँ ऊ त यो बिल्कुल भ्रामक हुन्छ होइन। बढीमा यिनले भोट देलान् त्यतिसम्म मात्रै हो। भोट त हिजो माओवादीको पनि आथे, एमालेका पनि आथे, अरूका पनि आथे बिचबिचमा होइन। त्यो भोटरहरू एकचोटि आउँछ त्यसपछि जान्छ, भोटरको त्योभन्दा बढी हुँदैन। तर चाहिँ केपी ओली त्यो पनि पार्टीहरूभित्र ल चाहिँ तपाईँको अरू अलिकति कमजोर भएका पार्टीहरूको चुनाव क्षेत्रमा लगाए भए एउटा कुरा हुन्थ्यो। होइन,
बालेनलाई त्यहाँ लाउनु र गगनलाई सर्लाही लाउनु चाहिँ रहस्यमय छ है, फेरि दुवै प्रधानमन्त्री
रहस्य जस्तो बालेनलाई त्यो पनि पार्टी अहिलेसम्मको अवस्थामा सबभन्दा चुस्त रहेको पार्टी र चुनाव जितेका मध्ये सबभन्दा धेरै मत ल्याएर जितेको ठाउँ ओलीको, त्यही ठाउँमा किन लगे, त्यही नै किन लगे भन्ने हो क्या मलाई त्यो कोणबाट। जस्तो अहिले यो रविको यो रहस्यमय चाहिँ गुप्तवास, त्यसपछि अब त्यो ओलीकै ठाउँमा बालेनलाई लगेर उठाइदिएको प्रकृति हेर्दा
गुप्तवास। अब यसो होला नि, जिते पनि तैँले ओलीले जितेर आइस् भने तेरो चर्चा बेग्लै हुन्छ, प्रधानमन्त्रीको क्यान्डिडेट होस्, सामान्य मान्छेले जितेर आउँदा भन्दा ओलीले जितेर आइस् भने त वाह वाह हुन्छ, फेरि अर्को कोडबाट यो पनि हुनसक्छ नि
हुनसक्छ त्यो। नै त्यो त जुवा होइन यस्तो हो, त्यो त जुवा भयो क्या।
कि पतन पार्ने कि चाहिँ
जस्तो त्यो त प्रधानमन्त्री बालेनलाई बनाउनै पर्छ भनी सोच, प्रधानमन्त्री बालेनलाई नै बनाउनु पर्छ भने जस्तो हिजोको एक वर्ष दुई वर्ष अगाडि कसैको त्यस्तो डिजाइन थियो भने पनि उनले त क्षेत्र सुरक्षित त छान्थे नि त, पहिलो ध्यान त क्षेत्र सुरक्षित गर्ने हो
भने झापाबाट नजित्न सक्छन्।
होइन। त्यो त जित्छन् भन्ने के निश्चित छ र? तपाईँको अहिले पनि कसैले आकलन गर्न सकेका छैन।
तर केपी ओली आफै तर्सेको जस्तो, डराएको जस्तो,
होइन, तर्सिन त तर्सिने भए, यिनीहरू त कमजोर भएकै छन्, सबै कमजोर भएका छन्, नतर्सिन त कुरै भएन। तर बालेनले जित्ने 100% ग्यारेन्टी भनेर त तपाईँको यिनले पनि त भन्न सकेका छैन नि त। त्यो एमालेको ओलीकै पनि साह्रै कमजोर त होइन नि त, मान्छेले अति न्यूनीकरण त गर्नु हुँदैन, ओलीहरू कमजोर भएका छन्, तर चाहिँ हारिहाल्छन् भनेर ग्यारेन्टी कसैले गर्न सक्दैन। माने त्यो रिस्की ठाउँमा किन पठाए? यदि बालेन चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटै हो, अर्को हुँदैन, यही नै हो भन्ने भइरह्यो भए सुरक्षित क्षेत्र खोज्नु पर्थ्यो, उनले जसरी पनि जित्ने, ढुक्कसँग जित्ने ठाउँ खोज्नु पर्थ्यो। त्यो सबभन्दा बढी रिस्क भएको ठाउँमा किन पुर्याए?
यो चाहिँ रहस्यको कुरा छ।
हो, यो रहस्यको कुरा हो मैले भन्न खोजेको। यो कतै उसलाई साइड लगाइदिने, अब यो समस्या बन्छ भोलि हामीलाई, यो हामीलाई समस्या बन्छ, एक्सपोज धेरै भयो। त्यसमा पनि उनले हेर्दा होलान्, अब त्यो बोल्ने चाहिँ ऊ छैन, बोल्दै बोल्दैन होइन। मलाई अरूले पनि भेट्नेहरूले पनि भयो, कोही मान्छे भेट होइन, मलाई ठ्याक्कै त्यही भने, मलाई केही मान्छेले के भने राम्री मान्छे, अब यो कतै चाहिँ बाहिर बाहिर अफिसमा होइन बाहिर त्यहाँ बालेन कुनै ठाउँमा कार्यक्रमहरूमा गएको बेला अब मेयर आएको एकछिन भेटौँ नि त भन्नु भन्दाखेरि त्यो गएर चाहिँ अलिकति फुर्सद भएपछि मेयरज्यूको यसो केही कुरा गर्न मन थियो भन्नु भने त्यो केही लेखे जस्तो गरिरहेको छ, त्यो मान्छेतिर फर्केर पनि हेरेन यो मान्छेले, मसँग ठ्याक्कै त्यही भने।
सिधा नजरले हेर्दै हेर्दैनन् नि।
अनि फर्केर कहाँ हेऱ्यो, आफूसँग बसेको यता यता उनीसँग बसिया को रहेछ भन्छ भने त्यो भद्रगोलमा खेल्छ नि पाँडे भन्ने,
अर्जुन घिमिरे पाँडे, ए
ऊ चाहिँ दाहिने हात रहेछ, ऊ दाहिने हात रहेछ।
अहिले सबै खटन पटन उनीहरूले गरे जस्तो,
सबै यस्ता यस्ता मान्छे छन् भित्र, को छन् को छन् मान्छेहरू होइन, डरलाग्दा मान्छेहरू, त्यो बाहिर मान्छेले अनुमानै गर्न सक्दैन कसरी फिट गरेको छ मान्छे। अनि चाहिँ त्यो बालेनले के गर्छन् भन्छ भने त्यो पाँडेतिर हेर्ने, पाँडेतिर हेर्ने, अनि उसले के भन्छ, होइन अहिले फुर्सद छैन, हामी काममा छौँ। अनि त्यो भेट्न गएको मान्छेको अनुहारै नहेरिकन त्यो मान्छे फर्केछ क्या मान्छे। त्यो मैसँग पनि भने,
भाषण पनि गर्ने होइन, कुरा पनि गर्ने होइन।
मैसँग पनि भने, यो क्यारेक्टर छानेको हो। जस्तो तपाईँको के हो भन्छ भने यस्तै चाहिँ धुन्धकारी टाइपका हुन्छन् नि, जस्तो संस्कार नभएका, अब तपाईँको विचार नभएका, दृष्टिकोण नभएका, जस्तो यस्तो मान्छेको व्यवहार किन हुन्छ भन्छ भने उनी कुनै जनमतलाई विश्वास जितेर आफ्नो जग बनाएर नीति नैतिकता सारा चिज यहाँबाट उठ्नुपर्छ, मैले त देश चलाउनु हो, त्यो त हुन्न नि त। त्यो कसैले चाहिँ तपाईँको फिट गरिदिएको, जबरजस्ती उठाउनु खोजेको, उसलाई अर्का मुखसँग हेर्ने कुरा के मतलब हो र? ऊ त अर्काले कसैले बनाइदिन लाग्छ भन्ने विश्वास छ नि।
अब बाबुराम
अनि तपाईँको मुखमा उसले किन हेरोस्, तपाईँको हुन्छ र तपाईँसँग नहेरे हेरे पनि उसले केही पाउने होइन, उसलाई गरिदिने अर्काले हो होइन। अनि यस्ता मान्छे जङ्गली स्वभावका हुन्छन् क्या, चरित्रका हुन्छन्
यिनको र बाबुरामको चाहिँ सम्बन्ध के रहेछ खासमा? बाबुराम प्रधानमन्त्री भएको मान्छे एउटा प्रोटोकलको हिसाबले पनि मेयरसँग भेट्न जानु, उनको सम्पर्क कार्यालयमा भेट्न गए, लाइन लागेरै भेट्न गए। अहिले पनि गोर्खा एकबाट उठेका बाबुरामलाई अब त्यहाँ रासोपाको उम्मेदवारले हार्ने स्थिति भएर हो अथवा के हो, बाबुरामलाई बालेनको एक कल फोनमा फिर्ता हुने स्थितिमा बालेनले पुर्याए र भावी राष्ट्रपतिका निम्ति बाबुरामलाई अगाडि सारेका छन् बालेनले भन्ने आउँछ, कतै सुशीला कार्कीलाई सारेका छन् भन्ने आउँछ, कतै सन्दुक रुइतलाई भन्ने आउँछ। के हो यो खासमा बाबुराम र बालेनको सम्बन्ध?
होइन। सारेका सबैले छन्। मैले भने नि यो चाहिँ मुर्गा लडाउने हो भन्नु कि नै। जस्तो मैले पनि टेस्ट ट्युबमा, जस्तो यो केमिस्ट्रीको प्रयोगशालामा जानु भने देख्नुहुन्छ, टेस्ट ट्युबमा चिन्ता रसायन हाल्छ होइन, कोही चाहिँ त्यहाँ घुलाएर सकिन्छन्, कोही चाहिँ त्यहाँ आगोमा बालेर बल्छन् सकिन्छन्। अब उसले हेर्छ कसलाई गलाउने, कसलाई जलाउने, कसलाई के गर्ने, उसले हेर्छ। सबैलाई दिएको छ, त्यो सत्य हो। फेरि राष्ट्रपति त हुने सबैलाई भनेको छ, सत्य हो। त्यहाँभित्र उसले एउटा छान्ने हो लास्टमा, उसले कसलाई चाहिँ उ गर्छ, या त यिनैभित्रबाट छान्दै जाँदाखेरि सबभन्दा उपयुक्त को हुन्छ भने उसले ल्याउने हो, अथवा उसले पहिले बनाइसकेको छ, हुने त एउटा हो, तर यहाँ त पाँचवटा मान्छे राष्ट्रपति हुन्छ भनिदिएको छ, प्रधानमन्त्री पनि त्यही गरिदिएको छ। यो बाबुरामको चाहिँ एउटा के हुन्छ भने एउटा मेयरमा लस्कर भन्नुभयो नि, बाबुराम त्योभन्दा बढी भैसियत भएको मान्छे होइन।
कहाँबाट कहाँ छन् हेर्नु त,
बाबुरामलाई होइन भने बाबुरामलाई मान्छे नचिनेको हो
यिनको यात्रा हेर्ने त बडो रहस्यमय छ के।
होइन, रहस्य मात्रै होइन। जस्तो यिनको के हुन्छ भने जो अरूबाट चल्ने एउटा पूर्जा हुन्छ नि, त्यसको कुनै संस्कार हुँदैन, ऊ संस्कारमा चल्न पाउँदैन होइन। ऊ पूर्जा हो। अब त्यो पूर्जा जस्तो हातको कठपुतली तपाईँ जता घुमाउनुहुन्छ त्यही घुम्ने हो होइन, ऊ आफू खुसी घुम्दैन। त्यस कारणले गर्दा पहिलो कुरो त यिनीहरू मैले के गर्ने भन्ने कुरा यिनले फैसला गर्न पाउँदैन, नम्बर एक। जस्तो चाहिँ दोस्रो के हो भन्छ भने विदेशीहरूले उही कुलमूल भन्छौँ हामी, कुलमूल संस्कार विरासत आदि इत्यादि केही पनि नभएका मान्छेहरू छान्छ, किन यिनीहरू भुइँफुट्टा हुन्छन्, यिनको जग हुँदैन, यिनको संस्कार हुँदैन, प्रयोग गर्न सजिलो हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा अहिले के हो मैले बुझे भन्छ भने यद्यपि बाबुराम पनि इन्डो अमेरिकन नेक्ससकै हुन्, उनी एउटाको होइनन्, तर उनको जीवनभरिको सम्बन्ध पालेको यताउति चाहिँ तपाईँको रको छातामा सिआइले पनि त्यही ढङ्गले पालेको। त्यस कारणले अहिले मैले के बुझ्छु भन्छ भने जस्तो बाबुराम म चुनाव लड्दिनँ अब भनेर चाहिँ तपाईँको घोषणा गरे हुन्, अभिभावकको भूमिका खेल्ने, चुनाव नलड्ने, तर एकाएक चुनाव लड्न गए, त्यो चाहिँ इन्डियनले हाल्न लगा भन्ने बुझ्छु मैले होइन। इन्डियन कहाँ डराइरहेछ भन्छ भने के तपाईँको यहाँ के हुन्छ यिनको डर भन्छ भने जस्तो उनीहरूले तामिलबाट सिकेका छन्, इन्डियनले उठाए पश्चिमाले खोजिदियो होइन, त्यो लगामै खोजिदियो तामिल टाइगरको, अनि चाहिँ इन्डियासँग भिडाइदियो, राजीव गान्धी नै मारिदियो उनीहरूले, सारा भए सारा जिग्रे। जस्तो माओवादी युद्धमा पनि मैले त्यो देखेँ, तयारी त प्रचण्डको नेतृत्वमा पश्चिमाहरूले गरे हो। त्यो थाहा पाउने बित्तिकै इन्डियनले चाहिँ तपाईँको मोहन विक्रमबाट निकालेर प्रचण्डसँग एकता गर्न पठाइदियो बाबुरामलाई। त्यो किन गर्यो त भन्दाखेरि त्यो पश्चिमाले बनाएको जो युद्धको डिजाइन हो नि, त्यो एकलौटी कमान चाहिँ वेस्टर्नहरूको हातमा गयो भने म सिद्धिन्छु भन्ने डरायो इन्डिया। त्यस कारणले त्यो शेर खोज्न पठाइदियो क्या, त्यो भए त लगाम आफ्नो हातमा पनि त भयो,
जिन्दगी यस्तै बित्ने भयो बाबुरामको है।
यस्तै गयो होइन। अनि चाहिँ तपाईँको अहिले भएको के हो भन्छ भने यिनीहरूको जो देखेपछि इन्डियाले हेरेको एउटा मात्रै, जस्तो गगनलाई रोक्न अमरेश कुमार उठाइदियो, अब यतातिर अब इन्डियनलाई पनि के थाहा छैन, चुनाव भइ पो हाल्छ कि थाहा त छैन नि, इन्डियनलाई पनि थाहा छैन। भइहाल्यो भने राष्ट्रपति सेक्युर गरे हो उसले, बाबुरामलाई उठ भन्यो यिनलाई तर्साउन, नत्र त बाबुराम त घन्टीको सेवक भएर हिँडिसकेका मान्छे नै हुन्, घन्टीको प्रचारक भइसकेका मान्छे, अनि त्यो घन्टीकै विरुद्धमा उठ्ने किन गयो त भने त्यो बार्गेनिङ हो।
बार्गेनिङ गराइदियो।
त्यो इन्डियनले बार्गेनिङ गर्यो, बार्गेनिङ के गर्यो भन्छ भने त्यसो भए मलाई राष्ट्रपति देऊ म छोडिदिन्छु। अब राष्ट्रपति बनाएर बाबुरामलाई त्यो सही लालमोहर लाउने ठाउँ हुन्छ नि, त्यो सेक्युर गरे हो इन्डियाले, आफ्नो विरुद्ध केही नहोस् भोलि नेपालमा।
भाग खोज्यो, भाग खोज्यो।
कुनै कानुनहरू नबनाउनु भोलि हो। जस्तो विद्यालय नागरिकता विधेयक रोक्दा थाहा छ नि त, राजेन्द्र पौडेलले सदर गरिदिए। त्यस्तै विद्यालय रोके जस्तो त्यहाँ ठ्याक्क ठ्याक्कै इन्डियन इन्ट्रेस्टका कामहरू रोक्यो भने त डुब्यो सबै। जति पनि जति सेरेमोनियल भने पनि चाहिँ लालमोहर लाग्ने त त्यही राष्ट्रपति कहाँबाट हो। त्यस कारणले त्यो पद इन्डियाले सुरक्षित गरे हो, बार्गेनिङ दिए भएको हो। अब यिनले के गरे भन्छ भने हुन्छ भने अब बाबुराम फेरि के हुने भन्छ भने इन्डो अमेरिकन दुवै नेक्ससको निम्ति आपत्ति भएन, ऊ दुवैतिर काम गर्ने मान्छे भयो, सम्बन्ध भएको मान्छे भयो, आपत्ति भएन। इन्डियन त खुसी नै हुने भयो, अमेरिकनलाई पनि आपत्ति छैन, मलाई त्यस्तो लाग्दैन। त्यसैले त्यस्तो क्यारेक्टर यिनीहरूले बिचमा राखेर बाबुरामलाई उठाए, बार्गेनिङ गरे, अनि राष्ट्रपतिमा चाहिँ हुन्छ भन्ने गरेर आए। त्यसपछि ऊ पनि बस यिनको खेल हो। अब उसले जसरी खेल्छ खेलाउनु न हो यिनीहरू। अब त्यो हिजो चाहिँ म केही पनि गर्दिनँ, अब म त बुढो भएँ, अब जेन्जीलाई दिनुपर्छ, त्यो जेन्जीलाई उचाल्न चाहिँ त्यही भन्न लगाए।
अब बाबुरामको त यो भयो, प्रचण्डको चाहिँ के हो? उनले चाहिँ बालेनको यो अवस्था अथवा घन्टी पार्टीको देख्दाखेरि यो विदेशीले उचाल्या भनेर भने, जबकि प्रचण्डमाथि त्यत्रो 10 वर्षको युद्ध नै विदेशीले गराएको भनेर तपाईँले आफै भन्नुभएको, पश्चिमाले नै यो तयार पारेको थियो भनेर चक्रातामा तालिम गरेका कुरा चर्चा भएकै हुन्, त्यहाँ अटल बिहारी वाजपेयीका गएर बिन्तीपत्र हालेका कुरा नि आएकै हुन्, तपाईँले त्यहाँ देखेका कुरा पनि छर्लङ्ग भनिसक्नु भएको छ।
होइन, अब सुन्नु
अनि बालेनमाथि चाहिँ प्रचण्डले यसरी हिलो छ्यापे फेरि।
होइन, सुन्नुहोस्, यिनका आन्तरिक समीकरण हुन्छन्, यो सामान्य मान्छेले बुझ्दैन, तपाईँ हामीलाई पनि गाह्रो छ। जस्तो एउटा गजबको प्रश्न हो त्यो, जस्तो बालेनका विरुद्ध यो पछिल्लो कालमा प्रचण्ड पहिले थिएन, होइन, पहिले थिएन,
पहिला त लोकतन्त्रका सुन्दर फुल भनेर मेयर जित्दाखेरि त।
सुन्दर फुल भन्छ। सुन्नुहोस् है, अहिले कुन बेला बालेनमाथि खनिया छ भन्दाखेरि रवि गुप्तबाज बसिया छ, रवि गुप्तबाज बसिया छन्। त्यो प्रचण्डले रविप्रतिको आफ्नो निकटता देखाइरहेछन् क्या, म त्यसरी बुझ्छु, रविप्रतिको निकटता देखाइरहेछन्। र अर्को मैले तपाईँ सुरुमा अहिले प्रचण्डले आफ्नो पङ्क्तिको ठुलो हिस्सा मान्छेहरू घन्टीमा पठाएछन्। र यहाँ के देखिन्छ भन्छ भने बिस्तारै बिस्तारै त्यो रविको ग्याङ र पुष्पकमलहरू सबै एक ठाउँमा आउनु पनि बेर छैन, होइन। त्यो सचेत रूपमा आफ्नो पङ्क्ति धेरै ठुलो पङ्क्ति उतातिर पठाएछन् क्या, अहिले घन्टीतिर छन् माओवादीका। किन प्रचण्ड ठ्याक्कै जस्तो वातावरण बन्छ त्यससँग चाहिँ तपाईँको त्यो अनुकूल भइहाल्छन् उनी, उही छेपारो रङ बदल्ने भन्छ नि, होइन, कसरी रङ बदलेर ठ्याक्कै चाहिँ तपाईँको जोगिन सकिन्छ। उनी त्यस्तै भयो भने भोलि चाहिँ त्यही घन्टी पार्टीमै प्रवेश गर्न पनि बेर छैन, उनको ठुलो पङ्क्ति त्यहाँ गएको छ। र यो बालेनको विरुद्धको चाहिँ अहिले यो अभिव्यक्ति आइरहेछ नि, विदेशी भन्छन्, अब त्यो त उनले भन्ने कुरा भयो, केही विदेशी भनिदिएपछि तर को विधि हो त्यो उनले भन्दैनन्। अनि यो रविको यो मौनता र प्रचण्डको त्यो बालेनको विरुद्धको चाहिँ अभिव्यक्ति म काहीँ न काहीँ सम्बन्ध देख्छु मैले, सम्बन्ध छ। र त्यो सम्बन्ध कहाँ देखिन्छ भन्छ भने त्यो घन्टीलाई प्लेटफर्म बनाएर बालेनले जे हासिल गर्नु खोजेका छन् त्यसको विरुद्धमा चाहिँ लक्षित देख्छु मैले। र यो स्थिति भयो भने अब केही समयपछि यो चर्किँदै गयो, जस्तो अन्तर्राष्ट्रिय स्थिति इन्डियन, युरोपियन, अमेरिकन अब सबै सलबला छन्, यिनको बिचमा अलिकति टक्राउको स्थिति आयो भने सायद टक्राउको आउला, किन अमेरिकन र युरोपियनहरू उता चाहिँ त्यो ग्रिनल्यान्ड क्यानाडाको विषयलाई लिएर अब अहिले लड्छन् कि भोलि लड्छन् भन्ने स्थिति छ। त्यो स्थिति आयो भने यो सबै एकैछिनमा चकनाचुर हुनु पनि बेर छैन, जो हामी देखिरहेछौँ नि, यो सबै आफ्नो बाटोतिर लाग्नु पनि बेर छैन। तर यिनीहरू एकता भाव पनि होइन, तपाईँले भने बालेनलाई प्लेटफर्ममा चाहिएको थियो, अब प्रयोग गरे र त्यसको निम्ति अब रविहरू फँसेका छन्, उनीहरूलाई हाइज्याक गरे, तँलाई सिद्ध्याइदिन्छ भने उनीहरू बाध्य भए। सायद मौनता पनि एउटा असहयोग पनि हुनसक्छ, किन कसरी चाहिँ त्यहाँ बालेनलाई लगेर प्रधानमन्त्री घोषणा गरेका छन् त्यो त रविलाई त थाहा छ नि त, राति हाइज्याक गरेर कसरी गरे पनि त थाहा छ। अब त्यही मौनता पनि हुनसक्छ, भन्न सकिन्न। सारमा यो सबै वातावरण बनाएर चुनाव चाहिँ सार्ने एउटा यो सबै नौटङ्की जस्तो पनि
अब अन्तिममा हो, अब अन्तिममा कथम चुनाव भइहाल्यो भने अब यो त वेस्टको स्क्रिप्टेड प्लान हो भनेर हामीले भनिरहेछौँ कि भदौ 23देखि कहाँ एमालेको महाधिवेशन एक वर्ष अगावै गरिनु, ओलीलाई त्यहाँ चेन्ज गर्न खोजे नसक्नु, अनि काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन हठातमा गर्नु, गगन थापाको नेतृत्वमा काङ्ग्रेस पुर्याउनु, त्यसपछि अब चुनाव फागुन 21मा गर्नु, यो सबै स्क्रिप्टेड भनेर भनिएको छ। अब चुनाव भइहालेछ, रोकिएन, ल मानव रोकिएन, के हुन्छ देशमा?
होइन। चुनाव भई
बालेन प्रधानमन्त्री भइहाल्यो अथवा गगन प्रधानमन्त्री भइहाल्यो, चुनाव भइहाल्यो भने सामान्य रहन्छ देशको स्थिति?
होइन, देशको स्थिति यस्तो छ, अब प्रधानमन्त्री अब बहुमत जस्तो अहिलेकै आजका दिनसम्मको वातावरणमा चुनाव भयो भने बहुमत कसैको आउँदैन, यो सबै चाहिँ हावादारी चाहिँ प्रचार मात्रै, बहुमत कसैको आउँदैन। अब देशको स्थिति कस्तो हुन्छ भने योभन्दा बिग्रन्छ। मैले सुरुमै भने नि, यहाँको मान्छेले एक चरण अर्को एउटा तस्बिर हेर्न बाँकी छ। जो पनि भने मानसिक विक्षिप्तबाट जो मान्छे बौलाएर चाहिँ यस्ता मान्छेको पछि कुद्छ नि, होइन, यो जस्तो विषयवस्तु, मुद्दा, समस्या, सङ्कट, आफ्नै जीवनको समस्या कहाँ जोडिया छ, यिनी चिजहरू केही पनि नहेरेर जस्तो मान्छे जो पछि कुद्या छ, एउटा समस्या झेलेर दलहरूका विरुद्धमा कुद्या हो, त्यो उसले झेलेको समस्या यिनले सम्बोधन गरेका छैनन् भन्ने पनि थाहा छ। फेरि यिनले सम्बोधन गरेका छैनन्, तिम्रा समस्या हामी हल गर्छौँ त भनेका छैनन्, होइन। त्यस कारणले
मान्छेले अझै चेत्न बाँकी छ होइन,
हो एकदम एक चरण चाहिँ अर्को एउटा नोक्सानी, नोक्सानी त के यस्तै प्रयोग हुने मान्छेहरूलाई नोक्सानी, एक चरण नोक्सानी र विध्वंसको चरण आउँछ, बढ्नु बाँकी छ र त्यो अन्तिम हुन्छ।
बिहोर्न बाँकी नै छ
मैले त धेरैपटक भनेको छु, विश्वको भूराजनीति र यहाँ हेर्दाखेरि त्यो अन्तिम हुन्छ, त्यसपछि यिनी कोही पनि टिक्न सक्ने स्थिति रहँदैन।
चुनाव। यो चुनाव भयो भने, चुनाव भएन भने चाहिँ हुन्छ कि?
भएन भने एउटा द्वन्द्वमा जान्छ, सुरुमै द्वन्द्वमा लाग्छन्। चुनाव नगर्ने योजनामा हो भने सुरुमै द्वन्द्वमा लाग्छन्। मैले भने त्यो द्वन्द्वको निम्ति धेरै ठाउँ राखेका छन् क्या, जस्तो संसद पुनर्स्थापना एउटा हुनसक्छ, काङ्ग्रेसको मुद्दा उल्ट्याउने दोस्रो हुनसक्छ, होइन, अथवा चाहिँ यही चुनावकै प्रचारकै नाममा कहीँ मुठभेड तेस्रो हुनसक्छ, होइन, अनि चाहिँ साम्प्रदायिकता चौथो हुनसक्छ, होइन। जस्तो एजेन्डा त कस्ता भए यहाँका मान्छेले, विदेशीले कस्ता मान्छे चाहिँ तपाईँको खेलाइरहेछ चुनाव हुन्छ भने देश बनाउने, नेपाल निर्माण गर्ने, यो सङ्कट कहाँबाट आयो, हामी यसरी गर्छौँ, हाम्रो भिजन यो हो, यिनको दिमागमा त कुनामा पनि छैन। कोही चुनाव किन उठ्या छन्? गाई काटेर खानलाई, होइन।
हेर्नु त, नायिका चुनाव उठाएको छ, नायक चुनाव उठाएको छ, कलाकार चुनाव उठाएको छ, गायक चुनाव,
कोही सुन्नुहोस्, सबै सबै होइन, नेपालमा भएका जम्मै कुडा कर्कट जोकर सोकर जम्मै यिनी फोहोरी तल्लो स्तरका मान्छेहरू।
सेलिब्रेटी राजनीतिमा प्रवेश गरेछ,
माने यो दृश्य हेर्दाखेरि नेपालमा चाहिँ तपाईँको यो चुनाव होइन, जस्तो यो यहाँको भूराजनीति, संसारको भूराजनीति हेर्दाखेरि होइन, चुनाव जस्ता मान्छेको बिचमा हुनुपर्थ्यो, जस्तो मान्छेले चाहिँ देश चलाउन अघि सर्नु पर्थ्यो, सारिनु पर्थ्यो, यो त छोडिदिनुहोस् होइन।
ती सब साइड लागे।
यो त कस्तो हुन्छ भने यो मेला जात्रा हो, यो मेला जात्रा हो, यो विदेशीले त्यसरी प्रयोग गरिरहेको छ अहिले।
अब यसका लागि दक्षिण र उत्तर हाम्रा दुईटा छिमेकी, यहाँ पश्चिमको उपस्थिति भयो, चुनाव भयो र जेलेन्स्की मार्गका मान्छेहरू आयो भने त हाम्रो त खतरा छँदैछ, उनीहरूले पनि खतरा छ। उनीहरूको चाहिँ चाल के हुनुपर्छ? मौनताले पुग्छ, उनीहरूले केही गर्नु पर्दैन।
होइन, मौनताले त बस्दैनन्, मौनताले बस्ने कुरै आउँदैन। जस्तो मौनता भने के हुन्छ भने आफूमाथि प्रत्यक्ष रूपमा खतरा चाहिँ अब पैदा भयो भन्ने चाहिँ स्थिति नआउँदासम्म अब कुटनीतिक भनौँ न, मौनता मौनै
अनि यिनीहरूले गर्न देला नि त चुनाव, यी दुईटा शक्तिले
कसले होइन, त्यो पक्षमा यिनीहरू छैनन्, मैले त्यस्तो बुझ्दिनँ।
रोक्ने पक्षमा छैन।
त्यही भएर चुनाव संदिग्ध छ, चुनाव संदिग्ध छ। किन भन्छ भने
अनि यस्तो मैले तपाईँलाई भन्न खोजेँ, जस्तो 72मा संविधान जारी गर्ने पक्षमा दक्षिण थिएन, जबरजस्ती जारी गर्दा त हामी नाकाबन्दी बिहोर्यौँ। भोलि दक्षिणको पनि नाकाबन्दी, उत्तरको पनि नाकाबन्दी बिहोरेर पश्चिमले मात्रै गराइदिएको चुनाव भयो भने हाम्रो हालत के हुन्छ? ग्यास बजारमा पाइने छोडिसक्यो।
होइन, त्यो हप्ता दिन पनि टिक्दैन हो, त्यही हो समस्या। जस्तो त्यही भएर अमेरिकनको अहिले पनि दाउ के छ भन्छ भने इन्डियालाई कमसे कम पनि विरुद्धमा समर्थन नगरे पनि विरुद्धमा आउन नदिने गरी आश्वस्त पार्न खोजेको छ, होइन। जस्तो यो बाबुरामको कुरो आयो नि, बाबुरामको कुरो त्यही हो, अलिकति सन्तुलनमा लैजान खोजेको छ। जस्तो रविलाई प्रयोग गरेर त्यही अमरेश कुमारलाई पनि टिकट दिए, अब त्यहाँभित्र त रका मान्छे पनि त छन्, अरू पनि छन् थुप्रै, रका मान्छे पनि छन्, त्यो सिआइएका मात्रै होइन। यसरी इन्डियालाई न्युट्रलाइज गरिकन ठ्याक्कै चिनका विरुद्धमा मात्रै अगाडि बढ्न सकिन्छ कि भन्ने रणनीतिमा अमेरिकन आइरहेछ। मलाई लाग्छ त्यो सम्भव हुन्न। किन भन्छ भने नेपाल जस्तो अमेरिकन आयो भने गर्छ के भन्छ भने बङ्गलादेशै गराउँछ, होइन। अमेरिकनले अहिले चिल्ला मिठा कुरा गर्ला, आयो भने विध्वंसै गर्ने हो उसले। र नेपालमा त्यस्तो स्थिति आयो भने तपाईँ मान्नुहोस् नेपाल जोखिममा पर्छ, नोक्सानी हुन्छ, मान्छे मर्छन्, सबै आफ्नो ठाउँ छ। चीन त यहाँबाट जिन्दाबाद मुर्दाबाद हुने हो, चीनलाई केही पनि गर्न सक्दैनन्। नेपाल बङ्गलादेश भयो भने सबभन्दा पहिले टुक्रिने अभियान सुरु हुन्छ इन्डियाबाट। इन्डिया रहँदै रहन्न। किन रहन्न भन्छ भने जस्तो अमेरिकनले पनि के बुझ्छ भन्छ भने नेपालभित्र चाहिँ चीन मुर्दाबाद, दलाई लामा जिन्दाबाद गरेर चाहिँ तपाईँको तिब्बत त टुक्रिन्न नि, लड्नु पर्यो। त्यो लडाइँ नेपालभित्रबाट सम्भव छैन। उसले स्थायी बेस चाहन्छ। जस्तो शेख हसिनासँग चाहिँ एयरबेस माग्दा नदिँदा जो कु गरायो नि, इन्डिया टुक्र्याएर उसले स्थायी बेस चाहन्छ, पहिले सधैँको निम्ति बस्ने ठाउँ चाहियो, होइन। जस्तो अफगानिस्तान आयो, 20 वर्षपछि त भाग्नु पर्यो नि त, होइन। अहिले कहीँ ल्याउला, केही वर्षपछि त निस्कनुपर्छ। निस्कन नपर्ने बेस उसले खोजेको छ, मध्यपूर्वको इजरायल जस्तो। त्यसको निम्ति इन्डिया विभाजन नगरिकन उसको निम्ति बेस बन्दैन। त्यस कारणले नेपाल गडबड भयो भने पहिलो निशाना इन्डिया हो, त्यसलाई टुक्र्याएर एउटा पहिले बेस बनाउँछ, अनि चीनसँग वास्तविक लडाइँ त्यसपछि सुरु हुन्छ।
भनेपछि चीन र इन्डिया होसियार हुनुपर्छ नेपालको चुनावदेखि।
होइन, यिनीहरू होसियार पनि छन्, होसियार छन् जस्तो लाग्छ मलाई। लाग्छ यो अमेरिकनको खेलमा इन्डियनहरू आफ्नै कारणले पनि अब बाध्य छन्, फेरि उनी गुलामै हुन्, बाध्य छन् होइन। तर इन्डियनहरू पुरै हिजो 2 वर्ष अगाडि जे देख्थ्यौँ नि हामीले, त्यो खेलमा इन्डिया अब जान चाहिँ मैले मुस्किल देख्छु, किन इन्डिया रहँदैन, त्यो लगभग सबै इन्डियनले बुझाएको छ अहिले। त्यो बीजेपी अब गान्धी परिवार जोसुकै होस्,
भने नेपालको चुनाव चाहिँ सहज छैन,
सहज छैन, सहज छैन। सबैको निम्ति चाहिँ तपाईँको यो वारपारको चाहिँ वारपार, सबैको जीवनको वारपारको मुद्दा जोडिएको छ यहाँ भू राजनीतिमा।
गाढो वारपार।
त्यहाँ यहाँ कोही शान्त भएर कोही चाहिँ निस्किए भएर बस्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका निम्ति यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस्।